मैले सम्बोधनलाई एकमुष्ट सम्बोधन गरेँ, अघि पनि जोडेको थिएँ। सम्पूर्ण एसटिएफटी सँग आबद्ध र अहिले यो नवलपुरमा जुन समन्वय इकाइले समन्वय गरिरहेको छ, यस कार्यक्रममा आबद्ध हुने सम्पूर्णलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र आजको यो कार्यक्रमलाई पनि म आजको यो प्रेजेन्टेसनलाई अगाडि बढाउँदछु। आज हामी वास्तवमा अहिले रिसेन्ट ट्रेन्डमा रहेको जुम क्लाउड मिटिङ, हुन त यस्ता खालका यो एपहरू धेरै नै छन्, सफ्टवेयरहरू धेरै नै छन्, तर पनि सबभन्दा बढी सजिलो हुने अहिले चाहिँ यो जुम क्लाउड मिटिङ भएको र वर्ल्डमै एक नम्बरमा आइरहेको हुनाले त्यसैलाई नै अलिकति बढी प्रायोरिटी दिएर हामी अहिले यो यस्तो किसिमको कन्फरेन्सिङहरूमा अगाडि बढाइरहेका छौँ। म आज त्यही जुम क्लाउड मिटिङकै फङ्सनहरूलाई कसरी चलाउन सकिन्छ त भन्ने सन्दर्भ जोड्नेछु। वास्तवमा यो सरसर्ती हेर्दाखेरि तपाईँहरू जोडिसक्नु भएको छ, धेरै प्रोग्राममा तपाईँहरूले यो देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ। अब अहिले पहिलाको जस्तो एकदम यहाँबाट यसरी चाहिँ खोल्नुहोस् भनेर सिकाउनु भन्दा पनि अब यसको सेक्युरिटी थ्रेटहरू के के छन्, यसको फङ्सनमा के के कुराहरूमा चाहिँ हामीले सेटिङ गर्नुपर्छ र यसलाई कुन रूपमा युज गर्न सकिन्छ त भन्ने सन्दर्भ चाहिँ मैले आज जोड्न खोजिरहेको छु। मैले होस्ट हुने सरलाई मैले एउटा आग्रह मैले त्यहीँबाट यहीँबाट के गरेँ भने त्यो ब्रेकआउटलाई अन गरिदिनु होला। आज हामी ब्रेकआउटको कुरा पनि जोड्नेछौँ, किनकि यहाँ ब्रेकआउट मैले देखिरहेको छैन। त्यति आग्रह गर्दै म अब आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। म श्रीकृष्ण आचार्य, प्रविधि मैत्री शिक्षक समाज नेपाल केन्द्रीय प्राविधिक समिति सदस्य। एनोटेट पनि यसलाई चाहिँ डिजेबलै गर्दा राम्रो होला जस्तो लाग्यो है। मैले डिजेबलै गरिदिएँ है, यहाँ साथीहरूले लेख्न थालिसक्नुभयो। ओके, त्यसै गरी गण्डकी प्रदेशमा सहसचिवको भूमिका निर्वाह गरिरहेको छु। म म्याथमेटिक्स टिचर, चण्डीदेवी राष्ट्रिय माध्यमिक विद्यालयको म्याथमेटिक्स टिचर हो। मैले परिचयलाई यति नै राखेँ। अब पहिला चाहिँ म तपाईँहरू अहिले आइरहेको, म पहिला पिसीमा जान्छु, तपाईँहरूलाई यो स्लाइड पनि दिनेछु। स्लाइड तपाईँहरूको हातमा आउनेछ। म अहिले एउटा कोड दिन्छु, त्यहीँबाट डाइरेक्ट हुन्छ तपाईँहरूलाई। त्यो हुँदाखेरि म यो सरसर्ती लान्छु, यो पुरानो भइसक्यो, अब यो लगभग तपाईँहरूले जानिसक्नु भएको छ। म सर लान्छु, फेरि यो नदेखाउँदाखेरि तपाईँहरूलाई हामीले पनि आइडी बनाउनु पर्ने थियो नि भन्नेहरू पनि हुनुहुन्छ होला भनेर मैले चाहिँ त्यहाँबाट स्टार्ट गर्न लागिरहेको छु। हामीले जुम क्लाउड मिटिङलाई हामीले ल्यापटप अथवा पिसीमा कसरी चाहिँ हामीले स्टार्ट गर्न सक्छौँ भन्ने कुराहरू मैले जोडेँ। त यहाँ चाहिँ यो WWW नहाने पनि हुन्छ। अहिले चाहिँ zoom.us हान्नुहुन्छ। यहाँ चाहिँ जुनसुकै एउटा ब्राउजर खोलेर त्यसपछि यस्तो खालको डिस्प्ले आउनेछ तपाईँहरूकोमा। यस्तो खालको डिस्प्ले आइसकेपछि यहाँनिर साइन अप फर फ्री भन्ने हुन्छ, तपाईँले साइन अप गर्नुहोला। त्यसपछि मैले अलि यो चाँडो लान्छु है, किनकि तपाईँहरूले यो गरिसक्नुभएको नै हुनसक्छ। यहाँ साइन अप फर फ्रीमा क्लिक गरिसकेपछि अब तपाईँहरूलाई चाहिँ त्यस पछाडि यहाँ त्यहाँ तपाईँहरूलाई डेट अफ बर्थ माग्न सक्छ। डेट अफ बर्थ माग्यो भने डेट अफ बर्थ दिनु होला। डेट अफ बर्थ दिइसकेपछि त्यसपछि यहाँ तपाईँहरूलाई के भन्छ भने your work email address भन्छ। यहाँ इमेल एड्रेस तपाईँहरूले हाल्नुपर्ने हुन्छ। इमेल एड्रेस हालिसकेपछि अनि तपाईँ यहाँ साइन अपमा क्लिक गर्नुभयो भने, अथवा होइन म यो इमेल एड्रेसतिर जाँदिनँ, म गुगल, मेरो आफ्नो गुगल अकाउन्ट छ, म त्यही अकाउन्टबाट खोल्छु भन्नुहुन्छ भने तलपट्टि साइन इन विथ गुगल भन्ने छ, यहाँ गुगलमा क्लिक गर्नुहोला। होइन म फेसबुकको थ्रुबाट जान्छु भन्नुहुन्छ भने फेसबुकको थ्रुबाट जानुहोला। तर मैले सेक्युरिटीको हिसाबले चाहिँ तपाईँहरूलाई के रिफर गर्छु भने तपाईँहरू इमेलकै थ्रुबाट जानुभयो भने राम्रो हुन्छ। आफ्नो इमेल यहाँ राख्नुहोला। इमेल राखिसकेपछि साइन अपमा क्लिक गरिसकेपछि यस्तो डिस्प्ले आउँछ तपाईँहरूलाई। यस्तो डिस्प्ले आउनु भनेको के हो भने यसले के भनेको भने मैले तपाईँको इमेलमा कन्फर्मेसन पठाइसकेँ, त्यहाँ गएर कन्फर्म गर्नुहोला भनेर यो मेसेज आयो यहाँ। हेर्नुहोस् है, त्यो भनिसकेपछि अब तपाईँहरू कहाँ जानुहुन्छ भने इमेलमा जानुहुन्छ।
इमेलमा गइसकेपछि तपाईँहरूकोमा एक्टिभेसन यसरी आएको हुन्छ। यहाँ तपाईँले एक्टिभ अकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ, होइन भने तलपट्टि एउटा लिङ्क मैले यहाँ रातोले लगाएको छु, त्यो यस्तो खालको लिङ्क आएको हुन्छ। यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने अनि त्यसपछि तपाईँ के हुनुहुन्छ भने साइन अपको प्रोसेसमा जानुहुन्छ। हेर्नु है, प्रोसेसमा जानुहुन्छ भनेको छु है मैले, साइन अपको प्रोसेसमै हुनुहुन्छ तपाईँहरू। त्यसपछि यहाँ के हुन्छ भने फर्स्ट नेम राख्नुहुन्छ, त्यसपछि लास्ट नेम राख्नुहुन्छ। यो अब तपाईँले गरिरहेको कुरालाई मैले धेरै प्रायोरिटी दिएको छैन। अनि पासवर्ड राख्नुहुन्छ र कन्फर्म पासवर्ड। अब तपाईँहरू लगइन गर्न जाँदाखेरि राख्ने पासवर्ड चाहिँ यहाँ हो कि तपाईँले इमेलमै राखेको पासवर्ड राख्नुपर्छ भन्ने जरुरी छैन, तपाईँले यसको छुट्टै पासवर्ड पनि राख्न सक्नुहुन्छ। त्यो पासवर्ड राख्ने ठाउँ भनेको यहाँ हो, साइन अप गर्दाखेरि हो है। तपाईँहरूले जुम क्लाउड मिटिङको खाता खोल्नु भएको छ, जसरी ब्याङ्कको खाता खोल्न जाँदाखेरि तपाईँले एटिएम लिँदाखेरि तपाईँलाई चाहिँ त्यहाँ पिन कोड दिन्छ, त्यस्तै गरी यो पनि पासवर्ड हो। हेर्नुहोस् है, तपाईँको 6वटा भन्दा तलका भयो भने त्यसलाई पिन भन्छ, त्यहाँभन्दा माथि गयो भने त्यसलाई पासवर्ड भन्छ। त्यसरी चाहिँ बुझ्नु होला। ल, यो चाहिँ पासवर्डको रूपमा चाहिँ यहाँ तपाईँले राख्नुहुन्छ र कन्टिन्यू गर्नुभयो भने त्यसपछि तपाईँको सेकेन्ड प्रोसेसमा जान्छ। यो तिनवटा प्रोसेस छन्। यो चाहिँ के हो भने फर्स्ट स्टेपमा तपाईँ पुग्नुभयो, हेर्नुहोस् है। अब सेकेन्ड स्टेपमा तपाईँहरूलाई के दिएको हुन्छ भने तपाईँले साथीहरूलाई इन्भाइट गर्नु भन्छ। यो इन्भाइट गर्नु हामीले अहिले नै इन्भाइट गर्नुपर्छ भन्ने जरुरी छैन है, त्यसैले यसलाई स्किप गरिदिनुहोस्, अर्को स्टेपमा जानुहोस्। त्यसो गरिसकेपछि यो थर्ड स्टेपमा तपाईँहरूलाई के हुन्छ भने स्टार्ट यो टेस्ट मिटिङ भनेको छ। यो टेस्ट गर्नको लागि मिटिङ दिन्छ। यो चाहिँ तपाईँले 2 दिन अथवा 3 दिनसम्म कन्टिन्यू चलाउँदा पनि फेरि पनि पहिलोचोटि खोल्नु भएको छ भने अनलिमिटेड दिन्छ तपाईँलाई है, 40 मिनटमा काट्दैन। तर पछि चाहिँ तपाईँको 3 दिन पछाडि चाहिँ फेरि तपाईँको 40 मिनट मात्रै टाइम लिमिट हुन्छ। यो स्टार्टिङ जुन टेस्टिङ गर्ने हो त्यो टेस्टिङको बेलामा चाहिँ तपाईँहरूलाई 3 दिनमा चाहिँ अनलिमिटेड टाइम दिन्छ है। यहाँ स्टार्ट मिटिङ गर्नुभयो भने यहाँ जानुहुन्छ, होइन भने चाहिँ तपाईँ के गर्नुहुन्छ भने गो टु my अकाउन्टमा जानुहुन्छ। अकाउन्टमा गइसकेपछि त्यसपछि तपाईँ के गर्नुहुन्छ भने अरू फर्दर सेटिङहरूमा तपाईँ सेटिङ गर्न पुग्नुहुन्छ। यो तपाईँ कसरी प्रवेश गर्ने भन्ने कुराहरू मैले यहाँसम्म भने। अब तपाईँको आफ्नो अकाउन्ट क्रिएट भयो है। अकाउन्ट क्रिएट भइसकेपछि अब के के गर्ने भन्ने कुराहरू मैले यहाँबाट यो स्लाइडबाट देखाउनु भन्दा पनि तपाईँहरूलाई रियल्ली देखाउँछु। मेरो आफ्नै अकाउन्टमा भइरहेको कुराहरूलाई तपाईँलाई देखाएर त्यहाँ प्रयोगै गरेर पनि देखाउनेछु है। अब यो सँगसँगै मैले अब एकदम म धेरै समय लगाउँदिनँ। अब तपाईँहरूको मोबाइलबाट जोइन हुँदै हुनुहुन्छ भने मोबाइलबाट पनि कसरी गर्न सकिन्छ त भन्ने कुराहरू आउन सक्छ। मोबाइलमा तपाईँले हजुर
श्रीकृष्ण सर, सरहरूले फास्ट भयो भन्नुभएको छ।
ए यसमा होइन, यसमा यो नर्मल हो कि भनेर मात्रै मैले यसलाई अलि चाँडै नै लगेको, अलि बिस्तारै गरौँ र यसलाई।
यहाँ सरहरूले फास्ट भयो भनिरहनु भएको छ। हुन्छ, बिस्तारै थोरै एकछिन।
ल ल ल, होइन यो एकाउन्ट क्रिएट गरिसक्नुभयो भनेर फेरि नछोइकन जाउँ भने नि फेरि स्टार्टिङै भएन भन्नुहुन्छ भनेर मात्रै हो।
यो स्लाइड दिन मिल्ने स्लाइड हो नि हो?
एकदम म एकदम स्लाइडै दिन्छु तपाईँहरूलाई।
ए ल, त्यसो भए
त्यही त, यहाँसम्म चाहिँ यो गरिराखेको हुनाले बोर पनि लाग्छ कि भनेर अलि चाँडो गरेको मैले। सोटी सेटिङमा बिस्तारै गर्छु सर।
ल ओके।
अनि एकचोटि म सर र मोबाइलमा पनि तपाईँहरूलाई कसरी चाहिँ मोबाइलमा पनि गर्ने भन्ने पनि क्युरिसिटी हुनसक्छ। म सर र मोबाइलको पनि प्रोसेस देखाउँछु, त्यसपछि म सेटिङमै जान्छु है त। ओके, जसको ल्यापटप छैन अथवा कम्प्युटर तपाईँहरूसँग पिसी छैन, ल्यापटपबाट चलाउँदै हुनुहुन्छ भने ल्यापटपबाट कसरी गर्ने होला, मैले पनि अकाउन्ट क्रिएट गर्नु पर्यो, मैले नि मिटिङ चलाउनु पर्यो भन्नुहुन्छ भने यो प्रोसेसलाई फलो गर्नुहोला। म तपाईँहरूलाई यो कुराहरू त्यहाँ सेयर गर्न खोजिरहेको छु है त। अब जुम क्लाउड मिटिङलाई हामीले स्मार्ट मोबाइलमा कसरी युज गर्ने भन्ने कुराहरू हो। अब तपाईँहरूले एप डाउनलोड गर्ने कुराहरू अब धेरै कुराहरू पक्कै पनि गरिराख्नु भएको छ। तपाईँ प्ले स्टोरमा जानुहुन्छ, प्ले स्टोरमा गएपछि प्ले स्टोरको अब यस्तो साइन हुन्छ, हजुरहरूलाई थाहै छ। त्यहाँ सर्चमा गुगल प्लेमा गएर तपाईँले चाहिँ त्यहाँ सर्च गर्ने माथिपट्टि अप्सन हुन्छ। त्यहाँ सर्चमा गएर के लेख्नु होला भने जुम क्लाउड मिटिङ भनेर लेख्नु होला है। सर्च अन गुगल प्ले है। अनि त्यस पछाडि तपाईँले त्यहाँ त्यो सर्च गर्ने ठाउँमा के लेख्नु होला, जुम क्लाउड मिटिङ है, जुम क्लाउड मिटिङ टाइप गर्नु होला। टाइप गरिसकेपछि यस्तो खालको चाहिँ हेर्नु त, मैले यहाँ रेडमा देखाइरहेको छु, यो जुम क्लाउड मिटिङ भन्ने यस्तो खालको अगाडिपट्टि यो जुमकै साइन भएको चाहिँ हुन्छ, यस्तो खालको सिम्बल आएको हुन्छ। त्यो सिम्बलमा तपाईँहरूले एकछिन है, यसलाई चाहिँ इन्स्टल गर्नु होला। यहाँनिर तलपट्टि इन्स्टल भन्ने हुन्छ, त्यो इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि के हुन्छ भने यो गोलो घेरा सर्र घुमिसक्छ। ए हेर्नु त, यहाँनिर यो अलिकति मात्रै घुमेको देखाएको छु नि मैले, यता फिगरमा देखाइरहेको छु है, यति मात्रै। यो पुरै गोलो घुमिसकेपछि एकछिन टाइम लाग्न सक्छ है, तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ। तपाईँहरूको कनेक्सन कस्तो छ त्यसमा डिपेन्ड गर्छ। यो घुमिसकेपछि अनि तपाईँहरूले यहाँ ओपन भन्ने आउँछ, ओपनमा क्लिक गर्नुभयो भने तपाईँहरू भित्र छिर्नुहुन्छ है, यो एप भित्र छिर्नुहुन्छ। एप भित्र छिरेपछि डिस्प्लेमा यस्तो आउँछ, तपाईँहरूको स्मार्टफोनमा तिनवटा अप्सनहरू आएको हुन्छ। हेर्नुहोस् है, तपाईँ साइन इन गर्दै हुनुहुन्छ कि साइन अप गर्दै हुनुहुन्छ कि अनि अरूले चलाएको चाहिँ प्रोग्राममा जोइन हुँदै हुनुहुन्छ। यहाँ तिनवटा स्टेपहरू हेर्नुहोस् है। पहिलो जोइन अ मिटिङबाट सुरु गरेँ मैले, यहाँनिर हुन्छ जोइन अ मिटिङ। यो जोइन हुने भनेको कस्तो हो भने if you are only participant है, तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने अरू केही पनि गर्नु पर्दैन, तपाईँलाई साइन इन नि गर्नु पर्दैन, साइन अप नि गर्नु पर्दैन, मात्रै तपाईँ कहाँ जानुहोस्, जोइन अ मिटिङमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँलाई कसैले दिएको हुन्छ, तपाईँलाई इन्भाइट गरेको तपाईँको आइडी र पासवर्ड चाहिँ त्यहाँ दिनुभएको हुन्छ कसैले, कसैको प्रोग्रामको, त्यो आइडी र पासवर्ड हालिसकेपछि तपाईँ यो जुम मिटिङमा सरिक हुनुहुन्छ है, सहभागी हुनुहुन्छ। पहिलो हो यो। यदि होइन तपाईँ फर्स्ट युजर हो, भर्खर चाहिँ तपाईँ फर्स्ट युजर हो र तपाईँले होस्टिङ गर्नको लागि खोज्दै हुनुहुन्छ, तपाईँ आफैले पनि मिटिङ चलाउन खोजिराख्नु भएको छ भने अब तपाईँले गर्नुपर्छ के भन्दा साइन अप गर्नुपर्छ। साइन अप भनेको अघि मैले जसरी पिसीमा देखाएँ त्यसै गरी नै यहाँ यो मोबाइलबाट पनि त्यही प्रोसेस फलो गर्ने हो। साइन अप भनेको फेरि एकचोटि तपाईँहरूलाई रिमाइन्ड गराएँ मैले, साइन अप गर्नु भनेको कुनै ब्याङ्कमा तपाईँले खाता खोले जस्तै गरेर जुमको पनि तपाईँले खाता खोल्ने हो है, त्यसरी बुझ्नु होला, मैले कम्पेरिटिभली भनेको छु है। ल, त्यसपछि थर्ड स्टेप भनेको चाहिँ if you are regular user, तपाईँ रेगुलर युज गर्दै हुनुहुन्छ भने तपाईँ के गर्नु भने तपाईँसँग अलरेडी साइन अप गरेको छ, तपाईँसँग आइडी के अरे पनि छ र पासवर्ड पनि तपाईँसँग छ भने तपाईँले के गर्नु पर्यो, त्यहाँ साइन इन गरेर भित्र छिर्नु पर्यो है। ल, त्यसको लागि पहिलोमा जोइन अ मिटिङमा यस्तो खालको डिस्प्ले देखिन्छ, माथिपट्टि आइडी हान्ने, त्यसपछि जोइन मिटिङ गर्ने। यो जोइन मिटिङ गरिसकेपछि फेरि यदि पासवर्ड राखेको छ भने पासवर्ड माग्छ, अनि पासवर्ड दिएर ओके गरेर जोइन गरिसकेपछि अनि त बल्ल तपाईँहरू मिटिङमा जानुहुन्छ। त्यस पछाडि सुनिँदैछ नि है छवि सर?
ठिक छ सर, एकदम फाइन छ।
ठिक छ नि है। त्यसपछि type meeting ID then join है, यो मैले भनिसकेँ। यदि तपाईँ साइन इनमा जाँदै हुनुहुन्छ भने इमेल एड्रेस माथिपट्टि हान्नुहोस्। यो इमेल एड्रेस भनेको तपाईँको युजर नेम जस्तो हो के है। तपाईँले अघि साइन अप गर्दाखेरि जे इमेल राख्नु भएको थियो नि त्यही इमेल राख्ने हो यहाँ। अनि पासवर्ड अघि साइन अप गर्दाखेरि जहाँ जुन पासवर्ड राख्नु भएको थियो नि अघि मैले पिसीमा देखाउँदाखेरि त्यही पासवर्ड राख्ने हो यहाँ। र साइन इनमा क्लिक गर्नुभयो भने तपाईँ आफ्नो अकाउन्टभित्र छिर्नुहुन्छ अनि त्यो भित्रबाट तपाईँले मिटिङहरू जोइन गराउने, सरी स्टार्ट गराउनेदेखि लिएर जोइन हुने पनि सबै कुराहरू त्यहीँबाट हुन्छ है। त्यो साइन इनको कुरा गरेँ। साइन इन गरेर भित्र छिरिसकेपछि मोबाइलमा यो चारवटा अप्सनहरू आउँछन्। एउटा स्टार्ट मिटिङ भन्ने हुन्छ, दोस्रो जोइन भन्ने हुन्छ, तेस्रो चाहिँ सेड्युल भन्ने हुन्छ, चौथो सेयर स्क्रिन भन्ने हुन्छ। यो चारवटा चाहिँ तपाईँको त्यहाँ ह्यान्ड राइज गरिराख्नु भएको छ। साथीहरूले केही सोध्न खोज्नु भएको हो कि च्याटमा लेखिदिनु होला कृपया। सरहरूले मलाई म्यासेज गर्नुहुन्छ, त्यस्तो सोध्नै पर्ने हो भने, नत्र सरहरूले त्यहीँबाट एन्सर पनि दिन सक्नुहुन्छ। हामीसँग धेरै यो प्राविधिक क्षमता भएका हाम्रै समितिका पनि धेरै अग्रजहरू हुनुहुन्छ, त्यही म्यासेजबाट पनि एन्सर आउनेछ। यदि त्यहाँबाट नै आएन भने म यहाँबाट पनि दिनेछु होइन। यो चारवटा अप्सनहरू मध्ये स्टार्ट भनेको तपाईँले आफूले मिटिङ स्टार्ट गर्ने हो, जोइन भनेको अरूले चलाएको मिटिङमा जोइन हुने हो है। र अर्को सेड्युल भनेको तपाईँले एकै दिनमा दुई तिनवटा अथवा विकली तपाईँको चाहिँ मिटिङ सेड्युलहरू क्रिएट गरेर धेरै प्रोग्रामहरूलाई तपाईँले फरक फरक आइडीमा पनि तपाईँले यो चाहिँ चलाउन सक्नुहुन्छ है यो सेड्युलबाट। र अर्को चाहिँ सेयर स्क्रिन भनेको त बुझिहाल्नुहुन्छ। अब मैले अहिले जसरी स्क्रिन सेयर गरेर प्रेजेन्ट गरिरहेको छु, तपाईँले पनि त्यसरी नै स्क्रिन सेयर गरेर अनि यो प्रेजेन्टेसनहरू गर्ने, आफ्ना कुराहरू सेयर गर्ने होइन, आफ्ना भनाइहरू चाहिँ एकदम लिपिबद्ध गरेर अथवा कुनै कुराहरूबाट एक्सप्रेस गर्ने ठाउँ चाहिँ के हो, सेयर हो है। त्यसरी चाहिँ बुझ्नु होला। ल, यी चारवटा कुराहरूलाई म तपाईँहरूलाई मैले फेरि दोहोऱ्याएँ, यो स्लाइडै तपाईँहरूले पाउनुहुन्छ, त्यही भएर पछि गाह्रो हुँदैन भनेर मैले चाहिँ अलि फास्ट लगेको छु। म सेटिङमा यति धेरै फास्ट जाँदिनँ, किनकि छोटो समय 1 घन्टामा यो सबै सक्नुपर्ने भएको हुनाले पनि मैले अलिकति चाँडो लान खोजेको मात्रै हो। अब तपाईँहरू यदि साइन अप गर्दै हुनुहुन्छ भने तपाईँ त्यहाँ इमेल राख्नुहोस्, फर्स्ट नेम राख्नुहोस्, लास्ट नेम राख्नुहोस्, यसरी नै आएको हुन्छ है, मैले देखिरहेको है। अनि यहाँ एउटा चेक बक्स आउँछ, त्यो चेक बक्सले के भनेको भने टर्म एन्ड कन्डिसनहरू म पालना गर्नेछु जुमको भन्ने हो। अब त्यो क्लिक नगरिकन यसले दिँदैन, अब हाम्रो पढ्ने चलन पनि हुँदैन, हामीले त्यहाँ टिक गर्ने पठाइदिने है। ल, त्यति गरिसकेपछि मोबाइलमा र पिसीको लगभग उस्तै कुराहरू हुन्। यी साइन इन गर्ने कुराहरू चाहिँ अब यहाँ इमेल एड्रेस हाल्नुहोस्, पासवर्ड हाल्नुहोस् र साइन इन गर्नुहोस्। मैले यहाँ अघि पनि देखाएको थिएँ, यहाँ पनि देखाएँ, एउटा इक्जाम्पल पनि मैले यहाँ दिएको छु। जस्तो साइन इन गर्दाखेरि यो मेरो चाहिँ श्रीकृष्ण आचार्य 69@gmail.com हाने, अनि यहाँ चाहिँ मैले अघि साइन अप गर्दाखेरि राखेको पासवर्ड हाने, अनि यहाँ साइन इनमा क्लिक गरेँ भने अब म मेरो अकाउन्टभित्र छिर्छु होइन। ल, मैले मोबाइलको पनि यहीँसम्म गरेँ। केही क्वेसन छ कि म एकचोटि सर र च्याट हेर्छु, मैले एन्सर दिन पर्ने त्यस्तो केही छ भने, तपाईँहरूको केही क्वेसन छ भने हात उठाएर मैले 5 मिनट हजुरहरूलाई समय दिएँ। के भयो, च्याट खुल्दैन त? होस्ट गर्ने तरिका भन्नुभएको छ, क्लियर छ भन्नुभएको छ। पिक्चर कसरी राख्ने सर? ल, यो सबै आउँछ है, यो सबै आउँछ। हामी सेटिङमा पुगेकै छैनौँ। प्रोफाइलमा कसरी पिक्चर राख्ने यो आउँदैछ, सबै आउँदैछ। म यो तपाईँहरूलाई सिकाउँछु है। साउन्ड प्रब्लम, साउन्ड त्यस्तो छ र केही? गुड इभिनिङ, ठिक छ नि सर होइन? ल, यसको एन्सर आउँछ है, हजुरहरूले अहिले यहाँ सोधिराखेको एन्सरहरू आउनै बाँकी छ। बाट न्यू मिटिङ कसरी गर्ने, ठिक छ, ठिक छ, यो सबै एन्सर आउँदैछ है। यो हामी सेटिङमै छिरे छैनौँ। मैले त मात्र अहिले तपाईँहरूले खाता खोलेर अनि तपाईँहरू त्यहाँभित्र प्रवेश गर्ने प्रोसेस मात्रै, मोबाइल र पिसी दुइटैबाट खाता खोलेर भित्र छिर्ने मात्रै अहिले गरिरहेको छु। अब चाहिँ हामी बल्ल तपाईँहरूले सोधेका एन्सरहरू सबै आउनेछन् यहाँबाट। मैले त्यो कुराहरू चाहिँ यहाँहरूलाई विश्वस्त दिलाएँ। अब म जान्छु, यिनीहरू स्लाइडको काम सकिए, अब म रियल तपाईँहरूलाई गरेरै देखाउँछु है त। ठिक छ, स्क्रिन देखिएको छ नि है? ओके, ल तपाईँ अब जब अकाउन्ट क्रिएट गरेर भित्र छिर्नुहुन्छ, भित्र छिरिसकेपछि पहिलोमा आएको हुन्छ यहाँ के भने यो प्रोफाइल भनेर आएको हुन्छ है। यहाँ प्रोफाइल अनि त्यसपछि मिटिङ, वेबिनार, रेकर्डिङ, यो एकदम यो पछिल्लो भर्जनमा भएको मैले रियल्ली देखाइरहेको छु। यो मेरो आफ्नै हो, यो एकदमै अपडेट भएको पछिल्लो अहिले 5.04 समथिङ के आएको छ भर्जन जुमको, त्यही भर्जन हो यो।
यो प्रोफाइल आएको हुन्छ यतापट्टि। प्रोफाइलमा अब तपाईँहरूले अघि त्यहाँ लेख्नु भएको छ नि, फोटो कसरी राख्ने भन्नुभएको छ नि, ल हो यहाँनिर अहिले मेरोमा अलरेडी छ है। यहाँनिरबाट मैले अहिले चाहिँ के गर्छु, चेन्ज गर्छु। यहाँ तपाईँहरूकोमा पनि के भएको हुन्छ भने चेन्ज भन्ने अप्सन आएको हुन्छ। यहाँनिर गइसक्यो, यहाँ प्रोफाइलमा क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि हो यहाँ चेन्ज भन्ने आएको हुन्छ। ल यहाँ मैले चेन्जमा क्लिक गरेँ। चेन्जमा क्लिक गरिसकेपछि के भन्छ भने अब सँगसँगै मैले यहीँ जोडिरहेको छु। यहाँ चेन्जमा क्लिक गरिसकेपछि यस्तो डायलग बक्स आउँछ है, हेर्नुहोस् त, यस्तो डायलग बक्स आउँछ। त्यसपछि यहाँनिर अपलोड भन्ने आएको हुन्छ, हेर्नुहोस् है, यहाँनिर अपलोड भन्ने आएको हुन्छ। देखिएको छ सर यो? छवि सर देखिएको छ यो? अहिलेको डिस्प्ले देखिएको छ सर? ए ल ल ल गुड। ल अब यहाँनिर अपलोड भन्ने हुन्छ। यो अपलोडमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब तपाईँको लोकेसन माग्छ, कहाँबाट तपाईँले फोटो ल्याउने हो त, कहाँ छ तपाईँको फोटो है। यहाँ लोकेसन माग्छ, यहाँ लोकेसन चुज गर्नु होला। अब तपाईँले मेरो फोटो ल यहाँ छ भने कता छ खै फोटो, ल मेरो फोटो 2076 यसरी मैले हो। अब हो यो फोटो राख्न चाहेँ भने ल यो फोटो मैले क्लिक गरेँ भने अब यहाँ अपलोडिङ हुँदैछ। अपलोड भइसकेपछि यहाँनिर तपाईँको पिक्चर आएर देखिन्छ, हेर्नुहोस् है, यस्तो पिक्चर आयो। अब यसलाई तपाईँले सामान्यतया अलिकति बढाउन सक्नुहुन्छ, तर त्यति धेरै बढाउन सक्नुहुन्न है यसलाई, किनकि यसको आफ्नै साइज हुन्छ, यहाँभन्दा बढाउन सकिएन है। यस्तो गरेर अनि तपाईँले यहाँ सेभ गरिदिनु भयो भने अब तपाईँकोमा पिक्चर चेन्ज हुन्छ, अथवा तपाईँले खाली छ भने अर्को पिक्चर आउँछ। यसरी तपाईँको प्रोफाइल पिक्चर राख्न सकिन्छ। ल पिक्चर कसरी राख्ने, अब यो प्रोफाइल पिक्चर कहाँ देखिन्छ भन्नुहुन्छ भने अहिले हेर्नुहोस् त, मेरोमा मैले प्रेजेन्ट गरेको मेरो अनुहार आइरहेको छ होला। मैले अहिले हेर्नु त, मैले भिडियोलाई अफ गरेँ, अब के देखियो त्यहाँ? मेरो अहिले राखेको फोटो देखिएको छ पक्कै पनि है। हो यहाँ तपाईँले चेन्ज गर्नुभयो भने अब तपाईँ सधैँ भिडियो ओपन गरेर त बस्नुहुन्न, त्यो बेलामा चाहिँ तपाईँको यो पिक्चर त्यहाँ डिस्प्लेमा देखिन्छ। ल प्रोफाइलमा यो भयो। अब यहाँ मिटिङ आइडी भनेर यहाँ आएको हुन्छ, हेर्नुहोस् त, मिटिङ आइडी भनेर यहाँ आएको हुन्छ। यसरी यसलाई चाहिँ सो गर्न सकिन्छ, सो हाइड गर्न सकिन्छ। यो तपाईँको अकाउन्ट क्रिएट गरिसकेपछिको कुरा गरिरहेको छु है मैले। अकाउन्ट क्रिएट गरेर साइन इन गरेर भित्र छिरिसकेपछि बल्ल यस्तो कुराहरू आउँछ। अनि त्यस पछाडि यहाँनिर यी साइन इन इमेलमा यहाँ कुन चाहिँ इमेल छ तपाईँको त्यही भनिरहेको छ। यी मेरो teducationsansar.com बाट चलिरहेको छ, यहाँ आएको छ है। अब यो युजर टाइप भनेको छ, तपाईँहरूकोमा त्यहाँ बेसिक भनेको छ होला। यो मेरो पेड भएको हुनाले यहाँ मैले चाहिँ लाइसेन्स पाएको छु, मैले पैसा तिरेर यो लिएको हुनाले यहाँ लाइसेन्स भनेको छ है। अब कुन चाहिँ यो क्यापेसिटी भनेको छ, यहाँ मिटिङमा तपाईँहरूकोमा यहाँ 100 देखिन्छ, यो बेसिकमा सधैँ 100 देखिन्छ, तर यो चाहिँ मैले पेड गरेको हुनाले 300 क्यापेसिटीको हो, यो 300 हो र रनिङ 1000 भन्ने हुन्छ प्याकेजमा लिँदाखेरि। आवश्यक पर्दाखेरि यसलाई चाहिँ इन्क्रिज गरेर 1000सम्म लान सकिन्छ। त्यस्तो खालको प्याकेज बिजनेस प्याकेज भन्ने हुन्छ। मैले त्यो बिजनेस प्याकेजबाटै लिएको हुनाले यहाँ 300 देखायो। यहाँ तपाईँहरूको बेसिक देखिन्छ, यहाँ 100 देखिन्छ है। पार्टिसिपेटको कुराहरू, ल्याङ्ग्वेजको कुराहरू बुझिहाल्नुहुन्छ। अब डेट एन्ड टाइम सेट गर्ने कुराहरू यहाँ छन्। त्यसै गरी साइन इन पासवर्डको कुराहरू यहाँ अब तपाईँहरूलाई देखाउने कुरा भएन होइन, यहाँ पासवर्ड हुन्छन् होइन, साइन इन गर्दाखेरिको पासवर्डहरू हुन्छ, यो चाहिँ गोप्य राख्नुपर्ने हुन्छ है। ल प्रोफाइलमा तपाईँहरूले यो हो। अरू कुराहरू पनि यहाँ एडिटमा तपाईँले जस्तो यो पर्सनल मिटिङ आइडीलाई यहाँ एडिटमा गएर तपाईँले यसलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब चेन्ज गर्ने कसरी, आइडी चेन्ज गर्ने कसरी भनेर सोध्नुभयो भने यसरी चेन्ज गर्ने हो है, ठिक छ। ल मैले यसलाई यसैलाई चाहिँ सेभ गरेँ, मैले आफ्नो आइडी चेन्ज गरिनँ। यदि तपाईँले आफ्नो मोबाइल नम्बर राख्न चाहनुहुन्छ भने यहाँबाट मोबाइल नम्बर राख्ने हो, त्यति बुझ्नु होला है त। अब यहाँ एडिट भनेको ठाउँमा तपाईँले चेन्ज गर्ने हो भने एडिट गर्दै जाने हो है, त्यसरी हामीले बुझ्ने। अब मैले प्रोफाइलमा यति कुराहरू गरेँ। अब मिटिङमा तपाईँले क्लिक गरिसकेपछि मेन यो है, हामीले अहिले जुम क्लाउड मिटिङ भनेर चलाइरहेछौँ।
यो मेन कुरा चाहिँ हामीले सेटिङमा बुझ्नुपर्ने कुराहरू यहाँ छन्। सेक्युरिटीको कुराहरू पनि आउँछ, अहिले हामीले यहाँ सेटिङमा गएर हेर्छौँ। यसमा हेर्नु त, मिटिङमा upcoming meeting, previous meeting, personal meeting room र मिटिङ टेम्प्लेट भनेको छ। हेर्नुहोस् है, यो चारवटा अप्सनहरू आएका छन्। यहाँ यो सेड्युल अ न्यू मिटिङ भन्यो भने यहाँ मिटिङको सेड्युल तपाईँले क्रिएट गर्ने। यहाँ मैले क्लिक गरेँ भने के आउँछ हेर्नुहोस् है। सेड्युल मिटिङ भनेपछि सेड्युलमा क्लिक गरेपछि टपिक कुन मिटिङ हो तपाईँले त्यो बुझ्नु होला है, यो तपाईँले गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूले राम्रैसँग मिटिङ चलाउन खोज्नु भएको छ भने यो सिक्नुपर्ने हुन्छ। धेरैलाई यो कुराहरू थाहा नहोला, यो सेड्युलको कुराहरू।
हजुर सर, हजुर छवि सर। श्रीकृष्ण सर छुट्नु त भएको छैन, यहीँ हुनुहुन्छ? सरको आवाज आउन बन्द भएछ कि त? नेटवर्क समस्या भयो। छवि सर, सर छुट्नु भएछ क्या? होइन, हाम्रो श्रीकृष्ण सर। सर कहाँ हुनुहुन्थ्यो कुनै स्केड्युल मिटिङमा?
सरले मिटिङको कुरा गर्दै हुनुहुन्छ सर।
ल, मिटिङ सेटिङको कुरा होइन?
छवि सर, छवि सर, म आज जोडिन अलि ढिला भयो। सबै साथीहरूलाई नमस्कार है। अनि आज म सिडी सरलाई बोलाउन ट्राई गर्छु है। ठिक छ, हुन्छ, अगाडि बढ्दै रहनु।
श्रीकृष्ण सर, हजुरको आवाज आइरहेको छैन है। यो नेटवर्क कमजोर भएपछि अहिले साउन्डमा समस्या देखिन थालेछ यो जुममा। सर को होस्ट हुनुहुन्न र पर्नुहोस् है, उहाँलाई अनम्युट गरौँ है, पर्नुहोस् है। उहाँ चाहिँ को होस्ट हुनुहुँदो रहेछ, छुट्नु भएछ। ल हुनुहुन्न, अहिले छुट्नु भएछ। ल
मलाई मुखै बन्द गरिदिने अनि
फेरि बन्द भयो, फेरि बन्द भयो। छवि सर को होस्ट दिनुहोस् त उहाँलाई।
मलाई झ्याप्पै मुख बन्द गर्दैछु, म कसरी बोल्नु? होस्ट को हुनुहुन्छ? होस्टले को होस्ट दिनु न। ल म अगाडि बढ्दै गर्छु, मलाई दिँदै गर्नु होला है।
म अहिले चाहिँ ल
यहाँ चाहिँ तपाईँले सेड्युल क्रिएट गर्ने कुराहरू मैले गरिरहेको थिएँ है। अब यो मिटिङको बारेमा यहाँ मिटिङको टपिक के हो भनेर लेख्नु होला। त्यसपछि यहाँ डिस्क्रिप्सनमा चाहिँ त्यो के को बारेमा मिटिङ हुँदैछ भनेर लेख्नु होला। त्यसपछि यहाँ चाहिँ तपाईँले डेट र टाइम कति कहिले कहिले हो र ड्युरेसन भनेको कति समय चल्ने हो त भनेर राख्ने हो। यो लगभग अब तपाईँहरूले बुझिहाल्नुहुन्छ यसमा चाहिँ। त्यस पछाडि अरू यहाँ चाहिँ पर्सनल मिटिङमा क्लिक गरेपछि तपाईँको पर्सनल मिटिङ आइडीबाट चल्छ भने जेनेरेट अटोमेटिकल्ली भन्यो भने अर्को आइडी क्रिएट गरिदिन्छ के तपाईँको है। यो अहिले जुन पर्सनल मिटिङ आइडी छ नि यो नभइकन अर्को मिटिङलाई जेनेरेट गरिदिन्छ। यहाँ तपाईँले यसमा क्लिक गर्नु भने त्यो मिटिङ यही आइडीबाट चल्छ, तर यहाँ जेनेरेट गर्नुभयो भने अर्को आइडी अटोमेटिक यसले चाहिँ क्रिएट गरिदिन्छ। र यहाँ चाहिँ अब पासवर्डको कुराहरू यो भइहाल्यो। त्यसपछि भिडियो तपाईँ होस्ट गर्दाखेरि नै होस्टको चाहिँ भिडियो अन अफको कुराहरू भइहाल्यो। यो त्यति धेरै पछि पनि गर्न मिल्ने भएको हुनाले मैले त्यति धेरै प्रायोरिटी दिइनँ यसलाई। यहाँ अब हाम्रो यहाँ टेलिफोन छैन होइन, जस्तो युएसमा चाहिँ यो टेलिफोनको पनि युज हुन्छ, तर यहाँ चाहिँ कम्प्युटर अडियो र बोथ भनियो, हामीले यहाँ बोथमै गरेका हुन्छौँ प्रायः जसो। र मिटिङ अप्सनहरू चाहिँ यहाँ म्युट पार्टिसिपेन्ट अपन इन्ट्री, यो चाहिँ हामीले उतै गएर पनि सेटिङ हेर्न सक्छौँ, यहीँबाट नि गर्न सक्छौँ कि। और यो चाहिँ सेक्युरिटीको कुराहरू पनि हुन्छन् यहाँ। तपाईँको म्युट, यहाँबाट म्युट पार्टिसिपेन्ट इन्ट्री हुँदाखेरि तपाईँलाई अब आधा घन्टा पछाडि आएर नमस्ते भनेर ठोकिदिनुहुन्छ नि, त्यस्तोमा एकदम मिटिङ डिस्टर्बेन्स हुन्छ। त्यसैले हामीले चाहिँ म्युट गरेर राखेका हुन्छौँ यहाँ है। यहाँ अब यो इन्ट्री हुने बेलामा चाहिँ म्युट गरेर राख्छौँ, अनि उहाँहरू साइलेन्सली उहाँहरू आउनुहुन्छ, बस्नुहुन्छ मात्रै है, त्यो आवाज सुनिँदैन। अनि इनेबल वेटिङ रुम गऱ्यो भने अघि हाम्रो केन्द्रीय अध्यक्षज्यूले सुरुमा नाम नलेख्नेहरूलाई मैले वेटिङ रुममा राखेको छु है भन्नुहुन्थ्यो नि, हो यहाँ इनेबल वेटिङ राखेपछि के हुन्छ भने तपाईँको त्यहाँ वेटिङमा बस्नुहुन्छ, चिनेको मान्छेलाई इन्ट्री गराउने हो, त्यहाँ एडमिट भन्ने अप्सन आउँछ, इन्ट्री गराउने हो। यदि चिन्नु भएको छैन भने उहाँहरू बाहिरै बस्नुहुन्छ। बाहिरै बसेपछि के हुन्छ भने हामीले त्यो बाहिर बस्नेहरूलाई भित्र जे जे गरे पनि बाहिर बस्नेलाई थाहा हुँदैन है। अर्को चाहिँ यो only authenticity use can join भनेको छ। यो चाहिँ एकदम हामीले पहिले नै क्रिएट गरेर अनि यो व्यक्तिलाई मात्रै यो मिटिङमा छिराउने भनेर इमेल एड्रेसै पहिले लिएर राखेका हुन्छौँ, त्यस्ता व्यक्तिहरूलाई मात्रै छिराउने भन्ने हो यो चाहिँ। अर्को ब्रेकआउट रुम यो प्रि असाइनको कुराहरू छ, यो पछि पनि हामीले उता गर्नेछौँ। रेकर्ड अटोमेटिकल्ली भनेको यो चाहिँ मिटिङ स्टार्ट हुँदा बित्तिकै अटोमेटिकल रेकर्ड पनि स्टार्ट भइहाल्ने अप्सन हो यो। तर हामीले नर्मल्ली हुँ गएर आवश्यक पऱ्यो भने मिटिङ रेकर्ड गर्ने, नत्र नगर्ने चलन चाहिँ बढी हुन्छ, तर सेटिङबाट पनि यहाँ गर्न मिल्छ। अर्को एउटा महत्त्वपूर्ण चाहिँ कुरा के हुन्छ भने हाम्रो जस्तो देशमा बेला बेलामा म आजै पनि दुईचोटि तिनचोटि रिजोइन भइसकेँ है। त्यस्तो बेलामा होस्टले चलाइराख्नु भएको छ, तर होस्ट अब केही लाइनको प्रब्लम आयो अथवा नेटको प्रब्लम आयो भने मिटिङलाई त डिस्टर्बेन्स गर्नु भएन है, अर्कोलाई होस्ट ट्रान्सफर हुनु पर्यो है, त्यो इन नगरिन्जेलसम्म त मिटिङ त चलिराख्नु पर्यो। त्यस्तो बेलामा चाहिँ अल्टरनेट कसलाई बनाउने हो त होस्ट भनेर हामीले पहिल्यै सेट गरेर पनि राख्न मिल्छ। होइन भने चाहिँ के हुन्छ भने अब जेनरल्ली को होस्ट हुनेहरूलाई प्रायोरिटी दिन्छ। यदि को होस्ट छैन, होस्ट मात्रै छ भने उही हाम्रो संसदमा चाहिँ ज्येष्ठ सदस्यलाई सभामुखको जिम्मेवारी दिएर चाहिँ संसद चलाउने चलन हुन्छ नि, त्यस्तै सुरुमा जो जोइन भएको छ त्यसैलाई होस्ट गराएर छोडिदिन्छ यसले है। यो कुरा चाहिँ एकदम याद गर्नु होला। त्यसपछि यसलाई सेभ गरिदिनु भयो भने यो चाहिँ चेन्ज भएको कुराहरू सेभ भएर जान्छन्। ल, यो मैले मिटिङको कुराहरू, विशेष गरी मिटिङमा पनि एउटा अप्सन के भने हाम्रो चाहिँ सेड्युल कसरी तयार गर्ने भन्ने कुराहरू चाहिँ यहाँ हो। अर्को यो प्रिभियसको कुराहरू छ। प्रिभियसको कुरा त अब यो अगाडि भएको मिटिङको कुरा हो, यो त्यति धेरै फोकस नगरौँ। म पर्सनल मिटिङ रुममा क्लिक गरेँ चाहिँ पर्सनल मिटिङ रुममा गएर अनि तपाईँहरूले आफ्नो चाहिँ मिटिङलाई स्टार्ट गर्ने हो। हेर्नुहोस् है, पर्सनल मिटिङ रुममा गएँ अनि बल्ल यहाँबाट स्टार्ट मिटिङ भयो भने अब मैले नयाँ मिटिङ सुरु गर्छु, यहाँबाट सुरु गर्ने हो। यहाँबाट सुरु गरेपछि तपाईँको त्यो आइडी चेन्ज हुने सम्भावना पनि छैन है, पासवर्ड नि त्यही रहन्छ, तपाईँले पहिल्यै सेयर गरेको कुराहरू त्यहीँबाट स्टार्ट भइरहन्छन्, त्यसरी बुझ्नुहोला है त। यी टपिक चाहिँ के को हो भनेर अब यहाँ मैले चाहिँ टच स्काई एजुकेसन नेटवर्क भने मेरो पर्सनल भएको हुनाले पर्सनलै टपिक आयो यहाँ। तपाईँले यहाँ टाइम चाहिँ तपाईँले गुगल क्यालेन्डर, आउटलुक क्यालेन्डर या क्यालेन्डरलाई एड गर्न सक्नुहुन्छ, म यतातिर लागिनँ है। अब यो मिटिङ आइडी यो भइहाल्यो, पासवर्ड चाहिँ यहाँबाट मैले अघि नै पनि देखाएको थिएँ, यो पासवर्ड यहाँ पनि हुन्छ। अब यहाँ चाहिँ अलि थप कुरा चाहिँ के हो भने अब तपाईँलाई साथीहरू बोलाउनु छ, अघि मैले यो स्किप गर्नु भनेको थिएँ नि अघि नै, यहाँ साथीहरू बोलाउने। अब यहाँबाट कपी इन्भाइटेसन गर्नुहोस्, यहाँ कपी इन्भाइटेसन गरेपछि यस्तो आउँछ हेर्नु त। अब यसलाई तपाईँले कपी गरेर यो चाहिँ अलिकति पेड भर्सन भएको भएर यति धेरै आउँछ, तपाईँहरूको चाहिँ त्यो बेसिकमा चाहिँ धेरै कुराहरू आउँदैन, मात्र तपाईँहरूको टपिक अनि त्यसपछि जोइन मिटिङ आइडी र यो मिटिङ आइडी पासवर्ड चाहिँ देखिन्छ है, त्यो कुराहरू देखिन्छ। अनि तपाईँहरूले यसलाई चाहिँ अब यहाँ कपी मिटिङ इन्भाइटेसनमा क्लिक गर्नुहोला। अनि यसलाई कपी गरेको मेसेन्जरको थ्रुबाट, इमेलको थ्रुबाट अथवा केबाट पठाउने हो तपाईँहरूले है, त्योबाट चाहिँ तपाईँले पठाउन सक्नुहुन्छ। त्यसरी साथीहरूलाई आफ्नो मिटिङमा इन्भाइट गर्न सक्नुहुन्छ। यो इन्भाइट कपी इन्भाइटेसनले त्यो काम गर्छ। यो अरूबाट पनि छन् है, धेरै अप्सनहरू छन्। त्यो मध्येको एउटा चाहिँ पर्सनल मिटिङबाट जाने एउटा अथवा इन्भाइट गर्ने एउटा चाहिँ माध्यम यहाँबाट पनि हो। ल, अर्को यहाँ इफ होस्टको चाहिँ अफ गर्ने, पार्टिसिपेटको कुराहरू, यो भिडियोको कुरा हो, यो अडियोको कुरा हो, यो त्यति धेरै हामीले हेर्नु पर्दैन। तर अहिले पछिल्लो समयमा यो सेक्युरिटी थ्रेट के आयो भने यो जो पनि छिर्दिने, हेर्नुहोस् है, अब जो पनि छिर्दिने, मिटिङ स्टार्ट भएपछि त त्यो इनेबल नराखिदिएपछि त घुइँ घुइँ चाहिँ उहाँहरू आएको आइ गर्ने है, यो आयो ऊ आयो मतलबै छैन है। त्यस्तो भयो भने चाहिँ के हुन्छ भने सेक्युरिटीमा अलिकति गाह्रो पर्छ हेर्नुहोस् है। ओके, thank you. त्यो हुँदाखेरि इनेबल वेटिङ रुम अहिले बाई डिफल्ट आउँछ। अहिले जुमले बाई डिफल्ट यो सेक्युरिटीमा राखेको छ, पहिला यो थिएन। यो भइसकेपछि यदि हामीले ओपन गर्ने हो भने पनि त्यो होस्टले पहिला खोलेर अनि यसलाई यसको टिक हटाइदिएपछि अनि त्यसपछि सबै छिर्न पाउनुहुन्छ, नत्र भने वेटिङमा राख्ने है। अहिले चाहिँ त्यस्तो छ। अरू धेरै यहाँ स्टार्ट this meeting भनेर यहाँबाट स्टार्ट भयो। अरू मैले धेरै भन्नुपर्ने यहाँ छैन जस्तो लाग्छ। अब यो
रेकर्ड कहाँ हुन्छ सर भन्नुभएको छ।
ल, रेकर्डको कुरा आउँदैछ है सर, आउँदैछ, सेटिङ आएकै छैन, बल्ल म मिटिङमा पुगेछु।
रेकर्ड।
अब यहाँबाट वेबिनारहरू तपाईँले चलाउनु पर्यो भने यस्ता खालका वेबिनारहरू यहाँ वेबिनारबाट चलाउन सक्नुहुन्छ। अहिले मैले वेबिनारलाई त्यति धेरै फोकस गरिनँ। अब त्यसपछि वेबिनार पछाडि चाहिँ आउने भनेको यो वेबिनारको कुराहरू छ यहाँ। त्यसपछि रेकर्डिङको कुरा छ, भर्खरै क्वेसन सोध्नुभयो, अब रेकर्डिङ कहाँबाट गर्ने भन्ने छ। यहाँ रेकर्डिङ भन्ने अप्सन आउँछ है। अब तपाईँहरूकोमा पनि आएको छ त्यहाँ रेकर्डिङ भन्ने, तर तपाईँहरूले त्यहाँ रेकर्डिङमा क्लिक गर्नुहोस् त के म्यासेज आउँछ, तपाईँहरूलाई त्यो एलाउडै छैन है, त्यो होस्टले एलाउ गर्नुभएकै छैन, किनकि सबैलाई तपाईँको इनेबल गरेर त सकिँदैन है, जसले अब त्यसलाई त मिसयुज पनि गर्न सक्नुहुन्छ, त्यो सेक्युरिटीको हिसाबले त त्यो त डेन्जर हो है। त्यसैले त्यो सबैलाई चाहिँ त्यो पर्मिसन हुँदैन। यदि होस्टले विश्वास गरेर ठिक छ यो व्यक्तिलाई चाहिँ पर्मिसन दिनुपर्छ भन्ने लाग्यो भने होस्टले चाहिँ त्यो यो रेकर्डिङको लागि अनुमति दिन सक्नुहुन्छ है। ल, यहाँ क्लाउड रेकर्डिङको कुरा छ, यहाँ डेटको कुरा छ, टु होइन, अल स्टाटस के के हो, अनि यहाँ सर्च आइडीको कुराहरू यहाँ चाहिँ यो रेकर्डिङमा आएको हुन्छ। यहाँ लोकल रेकर्डिङमा चाहिँ यहाँ तपाईँहरूले यो दुईटा रेकर्डिङ, दुई किसिमको रेकर्डिङ हुन्छ। हेर्नुहोस् है, मैले गरेको रेकर्डिङ हो यो, हेर्नुहोस् त, यो सबै लोकल रेकर्डिङ हो यो है। मैले सबै प्रोग्राम चलाउँदाखेरि अझ यहाँ दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ हुँदाखेरि 88वटा चाहिँ रेकर्ड मसँग छ यहाँ है। प्रोग्राम चलाउँदै जाँदाखेरि 88वटाको रेकर्ड मैले गरेर राखेको छु। हेर्नुहोस् है, यो रेकर्ड केमा पनि हुन्छ भने अरूले प्रोग्राम, जस्तो हेर्नुहोस् यहाँ घनश्याम अधिकारी मिटिङ घनश्याम सरले चलाउनु भएको छ, तर अब यो प्रोग्रामको रेकर्ड मलाई पनि राख्न मन लाग्यो, मलाई पनि तपाईँले को होस्ट बनाउनु भएको छ भने मैले अनुमति लिएर मैले रेकर्ड गरेर राख्न सक्छु। हेर्नुहोस् है, नत्र अनुमति होस्टले अनुमति नदिकन तपाईँहरूले रेकर्ड गर्न सक्नुहुन्न। अर्को क्लाउड मिटिङको कुरा छ यहाँ, लोकल रेकर्डिङ र क्लाउड। तपाईँको क्लाउडको अकाउन्ट छ भने क्लाउडको आइडिया तपाईँले अकाउन्ट क्रिएट गर्न क्लाउड स्टोरेजमा तपाईँको अकाउन्ट छ भने डाइरेक्ट तपाईँले त्यो स्टोरेजमा राख्न सक्नुहुन्छ भनेको यो क्लाउड रेकर्डिङ है। अर्को छ सेटिङमा गएँ म, रेकर्डिङको कुराहरू लगभग क्लियर भयो कि जस्तो लाग्छ है। अब मिटिङमा हेर्नुहोस् है, सेटिङमा यहाँ चाहिँ अलिकति केही कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ पनि रेकर्डिङ टेलिफोनको कुरा छ, मैले यो रेकर्डिङ टेलिफोन यहाँ हाम्रो चल्दै चल्दैन, कुरा गरेर अर्थै छैन। रेकर्डिङको कुरा गरिसकेँ, म मिटिङबाट सुरु गर्छु। हेर्नुहोस् है, सेटिङमा अब सेड्युल मिटिङको कुरा मैले अघि नै गरिसकेँ। यहाँ यो अब यसमा सेटिङमा के के गरेर राख्ने भन्ने हो। होस्टको भिडियो चाहिँ राख्ने हो, ओपन गरेरै राख्ने हो भने यहाँनिर ओपन गर्ने, नत्र भने यसलाई चाहिँ यो चेक चाहिँ आउट गरेर राखिदिने। पार्टिसिपेटको भिडियोलाई ओपन हामीले अहिले त्यहाँको पार्टिसिपेट सबैलाई यहाँबाट एकैचोटि बन्द गरिदिन नि होस्टले सक्नुहुन्छ के।
है। कसैको पनि त्यो भिडियो देख्दै नदेख्ने बनाइदिन पनि सक्नुहुन्छ है। त्यसको लागि चाहिँ यो अप्सन हो सेटिङको है। यो होस्टले गर्ने हो है, अहिले मैले जति भनिरहेको छु सबै होस्टले गर्ने हो। अनि त्यसपछि अडियो टाइपको कुराहरू छ, यो चाहिँ यहाँ त्यति आवश्यक छैन। जोइन बिफोर होस्ट हेर्नुहोस् है, यो बिफोर होस्ट भनेको के भने जस्तो म अलि व्यस्त छु, मैले मिटिङलाई चाहिँ ओपनै छोडिदिएँ अथवा म आउनै बाँकी छ, होस्ट आउनै बाँकी छ, तर मैले यसलाई ओपन गरेर राखिदिएँ भने के हुन्छ भने होस्ट नआए पनि तपाईँ त्यहाँ मिटिङमा छिरेर तपाईँहरूलाई ओपन त्यहाँ हामीले वेटिङ राखिदिएनौँ भने तपाईँहरू त्यहाँ भित्र गएर काम गर्न सक्नुहुन्छ है, भेला भएर बस्न सक्नुहुन्छ, तर बाँकी कुराहरू स्क्रिन सेयर यताउतिका कुराहरू केही गर्न सक्नुहुन्न है। त्यसको लागि यो हो। इनेबल पर्सनल मिटिङ आइडी भनेको छ यो। यो अरू पनि के अरे मिटिङ आइडीलाई पर्सनल आइडीलाई ओपन गर्ने कुराहरू भए। यहाँ अरू धेरै छन्, त्यो मध्येको अब तपाईँले पासवर्डलाई हेर्नुहोस् है, यहाँ पासवर्ड तपाईँले चेन्ज गर्न मन लाग्यो भने यहाँबाट चेन्ज गर्ने हो। अब त्यहाँ तपाईँहरूले क्वेसन पक्कै सोध्नुहुन्छ होला जस्तो लागेको थियो, पासवर्ड कहाँबाट चेन्ज, मैले आइडी चेन्ज गर्ने तरिका त अघि नै भनिसकेँ है, साथीहरूले यस्तो नगरिदिनु होला प्लिज। मैले यसलाई आउट गरिदिएँ र यो अप्सन तपाईँहरूलाई मैले दिइनँ है, अब डिसेबल गरिदिएँ। अब तपाईँहरूले त्यहाँ जति खेलाउनु भयो भने पनि तपाईँहरूले एनोटेट गर्न सक्नुहुन्न। मैले यहाँ सेटिङबाटै तपाईँहरूलाई बन्देज गरिदिइसकेँ है। त्यसो नगर्नु भएको भए हुन्थ्यो, गर्नुभयो धन्यवाद होइन, अन्जानमा हुन नि सक्छ। यो पासवर्ड तपाईँ चेन्ज गर्नुहुन्छ भने यहाँबाट चेन्ज गर्ने हो। मैले अहिले 9849 राखेको छु भने यहाँ तपाईँले अर्को पासवर्ड यहाँ तपाईँको 8वटा 10वटा जति पनि राख्न सक्नुहुन्छ, यहाँबाट तपाईँले मिलाउन सक्नुहुन्छ र गरिसकेपछि यहाँ सेभ गरिदिनु होला, पासवर्ड चेन्ज हुन्छ है। अर्को चाहिँ तपाईँहरूलाई अलि महत्त्वपूर्ण चाहिने भनेको के छ भने रिक्वायर्ड इन्स्टेट मिटिङ, अर्को च्याटको कुराहरू हेर्नुहोस् है। अब तपाईँहरूलाई के हुन्छ भने होस्टले कसैलाई पनि च्याट गर्न नदिने बनाउनको लागि यो चेक बक्स गर्ने हो है। यहाँ टर्न अफ गरिदियो भने के हुन्छ तपाईँको होस्टले, अब तपाईँहरूले च्याटमा केही पनि लेख्नै पाउनुहुन्न है, मात्र होस्टहरूले के के गर्ने हो गर्नुहुन्छ, त्योभन्दा बाहेक अरूले केहीले गर्न सक्नुहुन्न। अथवा यहाँ prevent participate for the saving chat पनि भनेको छ। यो प्राइभेट च्याट बनाउनु पनि, प्राइभेट च्याट दिने कि नदिने भन्ने पनि हुन्छ यहाँ है। यदि तपाईँले यो दिनुभयो भने प्राइभेटली त्यहीँको त्यहीँ पनि तपाईँले कुरा गर्न सक्नुहुन्छ। यो होस्टलाई पनि थाहा हुँदैन कि यो प्राइभेटली कुरा गरेछ भन्ने कुराहरू। संविधान सर र म यतापट्टि गफ गरिरहेका हुन्छौँ म्यासेजमा, तर त्यहाँ अरू पब्लिकली कसैलाई पनि देखिँदैन। यो प्राइभेट च्याट इनेबल भयो। सेक्युरिटीको हिसाबले हेर्ने हो भने प्राइभेट च्याटलाई सकेसम्म अफै गरेर राख्नु होला, बाई डिफल्ट अफै हुन्छ है। अटो सेभिङ च्याट भनेको छ, यसलाई चाहिँ यसरी तपाईँले अहिले चाहिँ दिएको छैन, यी यहाँ दिएको छैन। तपाईँको यसलाई अन गरेर राख्ने हो भने के हुन्छ भने सबै म्यासेजहरू त्यहाँ जो जसले जे जे कुरा गरेका छन् सबै कुराहरू सेभ भएर बस्छन् है त। अर्को फाइल ट्रान्सफरको कुराहरू यो एकदमै महत्त्वपूर्ण छ। हामीले मिटिङहरू चलाइरहँदाखेरि फाइल ट्रान्सफरको कुरा एकदम इम्पोर्टेन्ट रूपमा आउँछ। यो कस्तो भने हेर्नुहोस् है, त्यो च्याटमा गइसकेपछि अथवा पार्टिसिपेटमा, यो कहाँ च्याटमै हुन्छ है त, च्याटमै गइसकेपछि यसलाई तपाईँ अन गरिदिनु भयो भने त्यहाँ फाइल अर्को सेयर गर्न मिल्छ के, वर्ड फाइल, एक्सेल फाइलहरू अथवा फोटोहरू सेयर गर्न मिल्छ त्यहीँबाट। अनि त्यहीँबाट पार्टिसिपेटहरूले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ यो फाइल ट्रान्सफरमा यदि अन गऱ्यो भने। होइन त्यस्तो खालको फाइल सेयरिङ मैले गराउँदिनँ भन्नुहुन्छ भने यहाँबाट अफ गर्ने हो होइन। फिडब्याक टु जुम यो त्यति धेरै हाम्रो यहाँ युज हुँदैन। अर्को कोहोस्टको कुराहरू यहाँ हेर्नु त, कोहोस्टको कुराहरू। कोहोस्ट अब तपाईँले के बुझ्नु होला भने नर्मल जुन बेसिक छ त्यसमा कोहोस्टको फेसिलिटी हुँदैन। जहाँ पेड हुन्छ, पेड हुनेहरूमा चाहिँ कोहोस्ट हुन्छ। त्यहाँ कोहोस्ट हामीले आवश्यक अनुसार दिन सक्छौँ। अहिले पनि मैले यहाँ देखिरहेको छु, अहिले मलाई त्यसै गरी छविलाल सर, देवी सर, संविधान सर, सिर्जना म्यामलाई कोहोस्ट आइरहेको छ। यो भनेको पेड भर्सन भएको भएर कोहोस्ट आएको हो, त्यसरी बुझ्नु होला। पुलिङ भनेको कुनै प्रोग्राम चलिराखेको छ र आजको प्रोग्राम कस्तो लाग्यो त भनेर त्यहाँ क्वेसन ट्याक्क तपाईँहरूलाई दिन पर्यो भने यो पुलिङलाई अन गरेर तपाईँले यो सर्वे गर्ने हो कि यसले है। अब पार्टिसिपेट जस्तो अहिले 417 जना हुनुहुन्छ, उहाँहरूलाई आजको मेरो क्लास कस्तो लाग्यो त भनेर मैले सोध्नु पर्यो भने के छ त माध्यम? तपाईँले च्याटमा सबै च्याटमा लेख्नुभन्दा त्यहाँ पुलिङ दिइसकेपछि तपाईँले क्लिक गर्नुहुन्छ, ठिकै छ अथवा अलि सुधार गर्नुपर्ने छ, अझ यो राम्रो छैन भन्ने अप्सन हुन्छ, त्यहाँ ट्याक्क क्लिक गर्नुभयो भने अनि त्यसको डिस्प्ले ठ्याक्कै सर्वेको इमिडिएट तपाईँले 1 मिनटभित्रमा त्यसको रेस्पोन्सहरू त्यहीँ देखिने हुन्छ। त्यसको लागि यो प्रयोग गरिन्छ है। अर्को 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 अरू चाहिँ उही हुन्छ। अरू यहाँ हामीलाई एनोटेट, ल अघि तपाईँहरूले त्यहाँबाट एनोटेट गरिराख्नु भएको थियो, मैले यहाँ डिजेबल गरिदिएँ। पहिल्यै यसलाई चाहिँ अनचेक गरेर राखिदिनु भयो भने तपाईँले त्यहाँबाट एनोटेट गर्नै नपाउने खालको हुन्छ यो है। भनेको एनोटेट भनेको तपाईँले त्यहाँबाट लेख्ने, एरो लगाउने होइन, कलर लगाउने अथवा रेक्ट्याङ्गल बनाउने ती अप्सनहरू आउँछन् नि, त्यो केही पनि गर्न पाउनुहुन्न यहाँबाट अफ गर्यो भने। यदि यहाँबाट इनेबल छ भने मात्रै गर्न पाउने हो, त्यसरी बुझ्नु है त। अर्को स्क्रिन सेयरको कुराहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ। अर्को व्हाइट बोर्ड भन्ने हुन्छ, त्यसलाई पनि अन अफ गर्ने कुराहरू पनि यहाँ छन्। रिमोट कन्ट्रोल। अर्को तपाईँहरूलाई यहाँ मेन चाहिने चाहिँ के छ भने ब्रेकआउट रुम। हेर्नुहोस् है, सबभन्दा मैले अघि त्यहाँ ब्रेकआउट पनि ओपन गरिदिनु होला भनेको थिएँ नि, अहिलेसम्म चाहिँ ब्रेकआउट देखिरहेको छैन मैले है। ब्रेकआउट चाहिँ अहिले लास्टमा गर्नुपर्छ होला, यो फिचर एकदमै हामीलाई जुम क्लाउडमा आवश्यक पनि हुन्छ। मैले भूपति सरलाई आग्रह गरेँ ब्रेकआउटलाई चाहिँ ओपन गरिदिनु होला। हामी अहिले त्यहाँ ग्रुप पनि डिभाइड भएर पनि हेर्छौँ। ल यो ब्रेकआउट रुम यसलाई चाहिँ अन गर्यो भने चाहिँ ब्रेकआउट आउँछ, यसलाई अफ गर्यो भने चाहिँ ब्रेकआउट आउँदैन है। ब्रेकआउट भनेको के हो भने समूह विभाजन गरेर, जस्तो अहिले 424 जना हुनुहुन्छ भने मैले अब 10वटा ग्रुपमा डिभाइड गरेँ भने तपाईँहरू के हुनुहुन्छ भने 42-43 जना एउटा ग्रुपमा डिभाइड भएर सेपरेटली कुरा गर्नुहुन्छ के। यो अचम्म लाग्ने छ यो होइन, यो तपाईँको जुमको सबभन्दा राम्रो फेसिलिटी हो यो। यो मिटहरूमा हुँदैन यस्तो खालको फेसिलिटी है। अब कुनै एउटा क्लासमा तपाईँ 100 जना विद्यार्थीलाई पढाउँदै हुनुहुन्छ, 10-10 जनाको 10वटा ग्रुप डिभाइड गर्नुभयो र तिमीहरू ल ग्रुप छलफलमा जाऊ त भन्यो भने त क्लासमा त 10वटा क्लास चाहियो नि त है। अब यहाँ चाहिँ त्यो चाहिँ पर्दैन, यहाँ डाइरेक्ट हामीले यहीँबाट गर्न सक्छौँ है। त्यसको लागि चाहिँ हामीले यो चाहिँ ब्रेकआउट रुम क्रिएट गर्नुपर्ने हुन्छ है त। ल यो रिमोट सपोर्टको कुरा, क्लोज अप्सन, अरू त्यति धेरै यहाँ युजेबल छैन। ल्याङ्ग्वेजको कुराहरू हामीलाई यो बाई डिफल्ट भएकै कुराहरू हुन्छन्। यो भर्चुअल ब्याकग्राउन्ड भनेको मेरो पछाडि ब्याकग्राउन्ड, मेरो पछाडिको ब्याकग्राउन्ड कस्तो राख्ने भन्ने हो है। जस्तो मेरो पछाडि हेर्नु होला एजुकेसन सञ्चार भनेर राखेको छु मैले होइन, त्यसरी नै पछाडिको चाहिँ फोटो राख्ने कसरी, त्यो म कहाँ गएर राख्ने भनेर अहिले फेरि सिकाउँला है त। यसरी तपाईँले यदि मिटिङ चलाउँदै वेटिङ रुम पनि यहाँ हामीले वेट गराउन पनि सक्छौँ। यहाँ तपाईँले यहाँनिर हेर्नु होला, अब तपाईँले स्ट्रिमिङ गर्दै हुनुहुन्छ, स्ट्रिमिङ भनेको फेसबुकमा लाइभ अथवा युट्युबमा लाइभ गर्दै हुनुहुन्छ भने त्यो लाइभ गर्नको लागि तपाईँलाई एलाउ गर्ने कि नगर्ने भन्ने हो। यी मैले यहाँ चाहिँ के गरेको छु भने फेसबुकमा र युट्युबमा टिक लगाएको छु। मैले फेसबुकमा पनि सेयर गर्न सक्छु, डाइरेक्ट लाइभ गर्न सक्छु, युट्युबमा पनि डाइरेक्ट लाइभ गर्न सक्छु है। त्यो सेटिङमा चाहिँ त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अरू चाहिँ गन्धन मन्थन छन्, यसलाई चाहिँ धेरै समय खेर नफालौँ भन्छु मैले। यति गरिसकेपछि तपाईँको यो सेटिङको कुराहरू चाहिँ लगभग सकिन्छ। सेटिङमा ध्यान दिने कुराहरू यिनै हुन्। अरू केही छ सेटिङको कुराहरू सर? संविधान सर केही छ क्वेरीहरू? मैले पनि च्याट खोलेँ।
क्वेरी अहिले मैले एटेन्डेन्स हालिदिएको छु, अरूहरूको क्वेरी आएको छैन।
लगभग यहाँ भएका कुराहरू मैले एड्रेस गरेँ जस्तो लागिरहेछ है। त्यो पनि पेड भर्जनमा है, यो पेडमा मात्रै हुन्छ है लाइभ, यो बेसिकमा पाइँदैन यो।
अनि यो ब्रेकआउट
हजुर। हस् ल, अरू त अब यो डिटेल चाहिँ यो अकाउन्ट प्रोफाइल, यो आफ्नो अकाउन्ट प्रोफाइल हो।
सर यो ब्रेकआउटको कुरो भन्नुभएको छ।
हजुर,
ब्रेकआउटको कुरो के हो भन्नुभएको छ, एकचोटि सरस्वती प्रकाश पारिदिनु होला। अनि
ब्रेकआउटको कुरा म यहाँ गरेरै लाइभै गरेर हेर्ने हो होइन, त्यो एकछिन वेट गर्नु होला है।
ए ल,
एकचोटि भूपति सरलाई म्यासेज गर्नु त, ब्रेकआउट ओपन दिनु पर्यो भन्नु त।
भूपति सर यहाँ हुनुहुन्छ हुनु।
ब्रेकआउट दिएपछि मात्र यहाँ एक्सपेरिमेन्ट गरेरै रियल गरेरै देखाएपछि अनि बल्ल ए यस्तो रहेछ भन्ने हुन्छ कि क्लियरली। ल अलिकति अब मैले यहाँ यहीँ तपाईँहरूकोमै देखिने कुराहरूलाई मैले स्क्रिनसट गरेर देखाउँछु है त। अलिकति स्क्रिनसट गरेर मैले यहाँ डिस्कस गर्न खोजिरहेको छु। मैले अहिले स्क्रिनसट लिइरहेको छु है। यो स्टप गरेँ। यहाँ सेक्युरिटीहरूमा के के हुन्छ, कहाँ कहाँ के के हुन्छ भन्ने कुराहरू मैले यहाँ स्क्रिनसटै गरेर देखाउन खोजिरहेको छु है यहाँहरूलाई। मैले अहिले स्क्रिनसट लिइरहेको छु।
सरहरूले एटेन्डेन्स पनि गर्नु होला है यो बेला। मैले एटेन्डेन्स
यही बेलामा एटेन्डेन्स गर्नु होला यहाँहरूले। मैले यहाँ तपाईँहरूलाई नै यस्तो आउँछ, रियल यस्तो आउँछ भनेर देखाउनको लागि मैले यहाँ स्क्रिनसट लिइरहेको छु। जस्तो साउन्डमा के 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 अप्सन आउँछन् त भन्ने कुराहरू आउन सक्छन्। त्यसपछि अरू अरू कुराहरूमा पनि के के आउँछन् भनेर म रियल हजुरहरूलाई यहीँबाट देखाउन खोजेँ है त।
हजुर सर, कृष्ण सर।
भूपति सर,
म मोबाइलबाट चलाइरहेको होस्ट हजुरलाई नै दिएको छु त म।
होइन, हजुरले यसो गर्नुपर्छ भूपति सर, हजुरले सेटिङबाट
सेटिङबाट त्यो ब्रेकआउटलाई चाहिँ उ गरिदिनु पर्यो।
मोबाइलमा देखाउँदैन क्या।
ल्यापटपमा सेटिङ खोलेर गरे नि हुन्छ, ब्राउजरमा छुट्टै गरे नि हुन्छ।
त्यही त, ल्यापटप बिग्रिएर मोबाइलबाट चलाइरहेको छु म।
ए हो,
ए ए ए ए
त्यसरी त यहाँ फेसबुक लाइभ गरिदिन सकेका छैन, ब्रेकआउट गर्न सकेका छैन, त्यही भएर त समस्या भएको छ।
यहाँबाट दिँदैन सर हामीलाई, यसरी त दिँदैन, यो ट्रान्सफरबाट दिँदैन, लगइन गरेरै हो त्यो सेटिङ।
हामीलाई दिँदैन, त्यो लगइन नगरेसम्म हुँदैन।
अघि मैले देखाएँ नि, त्यसरी नै लगइन गरेर गर्ने हो। नभए यसो गरौँला, अहिले यो सबै सकिसकेपछि लास्टमा चाहिँ अर्को अकाउन्टमा जोइन भएर जति हुनुहुन्छ उहाँहरूबाट सेयर गरौँला है त। पहिला यसलाई सकौँ अनि लास्टमा ब्रेकआउट कसरी गर्ने भन्ने चाहिँ अर्कोमा जोइन भएर पनि सिकौँला है।
अनि श्रीकृष्ण सर, यो एउटा टपिक चाहिँ भइरहनु भएको सरहरूले, यो पर्सनल मिटिङ आइडी सरहरूले चाहिँ त्यो जुम होस्टिङ गर्ने बेलामा पर्सनल मिटिङ आइडी युज गर्ने अप्सनलाई चाहिँ ख्याल गर्नुहुन्न र हरेक न्यू मिटिङमा चाहिँ नयाँ कोड आउँछ।
त्यसरी पनि हो। त्यही भएर अघि मैले देखाएँ नि त्यो तपाईँको प्रिभियस मिटिङ अनि त्यो सेड्युल, त्यसपछि प्रिभियस मिटिङ अनि त्यस पछाडि पर्सनल मिटिङ आइडी भन्ने मिटिङ रुम भन्ने आएको हुन्छ नि, त्यहाँ गएर मात्रै तपाईँहरूले स्टार्ट गर्नु होला कि।
हजुर।
अनि त्यो भइसकेपछि आफ्नो पर्सनल्ली मिटिङ स्टार्ट हुन्छ, नत्र सुरुबाटै तपाईँले त्यहाँ अप्सन आउँछ त्यहीँबाट डाइरेक्ट सुरु गरिदिनु भने अर्को जेनेरेट गरिदिन्छ क्या त्यसले। अनि एउटामा तपाईँ सुरु गरिराख्नु भएको हुन्छ अनि त्यहाँ पार्टिसिपेट आउँदैनन्, किन आएनन् भनेर दङ्ग परिने अवस्था चाहिँ त्यहाँबाट सिर्जना हुने है।
अनि यो पर्पोज अफ ब्रेकआउट भन्नुभएको छ, यो तपाईँहरूले कक्षामा रुम विभाजन गरेर कक्षामा ग्रुप विभाजन गरेर पढाए जस्तै हो है। यो ब्रेकआउट भन्ने चाहिँ भर्चुअली रुम ब्रेकआउट गर्ने, ग्रुप बनाउने अनि पढाउने हो।
एकदम डेफिनेटली सरले भनेको कुरा सही हो।
यो पेड भर्सनमा मात्रै होइन, नन पेडमा पनि छ यो सुविधा, होइन सर? श्रीकान्त सर?
होइन, पेडमा मात्रै छ सर यो ब्रेकआउट चाहिँ पेडमा।
होइन छ, नन पेडमा पनि छ, मैले गरेको छु। सेटिङमा सर हेर्नुभयो भने भेटिन्छ।
अहिले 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 दियो र त्यसलाई
होइन, त्यो ब्रेकआउटको चाहिँ छ, पहिले पनि थियो।
होला, मैले पेड चलाइराखेको भएर।
नन पेडमा पनि हुन्छ, त्यो मैले गरेको छु। पार्टिसिपेन्टलाई कसरी सेयर स्क्रिन अनुमति दिने भन्नुभएको छ।
तपाईँ चाहिँ
ए त्यो होस्ट भइसकेपछि होस्टले दिने हो है त्यो चाहिँ।
एकाउन्ट क्लोज गर्न के गर्नुपर्छ भन्नुभएको छ सर?
अकाउन्टलाई क्लोज गर्न
लगइन नगरिदिए त भइहाल्यो होइन सिम्पली।
लगइन नगरेपछि अटोमेटिक क्लोज भइहाल्यो, नचलाइदिनु।
साइन आउट गर्ने अप्सन छ नि सर तल।
पासवर्ड बिर्सिदिँदा नि भयो।
हजुर,
साइन आउट गरिदिए भइहाल्यो, पासवर्ड चेन्ज गरिदिए भइहाल्यो।
ए इन्ड भन्ने अप्सन आउँछ त्यहाँ, तपाईँहरूकोमा लिभ भन्ने आएको छ नि, त्यस्तै त्यहाँ होस्टकोमा चाहिँ इन्ड भन्ने आउँछ।
होइन, एकाउन्ट क्लोज नै गर्ने भनेर सोध्नु भएको छ कि क्वेसन चाहिँ?
ए अकाउन्ट क्लोज गर्यो भने त तपाईँले नखोलिदिनु, सकिहाल्यो। ओके ल, सेयरिङ ठिक छ यहाँ? ल हेर्नुहोस् है, अब मैले यहाँ डिस्प्लेमा देखिने कुराहरू तपाईँलाई मैले लाइभ क्याप्चर गरेरै देखाइरहेको छु। यहाँनिर तपाईँहरूको दुईवटा अप्सनहरू हुन्छ। स्टप भिडियो भन्दा यतापट्टि स्टप भिडियोबाट यहाँ स्टप भिडियो भन्दा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तपाईँले के देख्नुहुन्छ भने एउटा चाहिँ मैले एनोटेट ल्याएरै देखाउनु खोजेँ है। ल यहाँनिर हेर्नुहोस्, एउटा पहिलो अप्सन चाहिँ यहाँ के छ भने यो चाहिँ तपाईँले तपाईँको ल्यापटपमा छ भने ल्यापटपको काम तपाईँले ठुलो प्रोग्राम चलाउँदै हुनुहुन्छ भने तपाईँले अर्को एक्सटर्नल ल्याएर ठुलो पावर चाहिँ ल्याएर अनि तपाईँले गर्न सक्नुहुन्छ। अर्को स्क्रिन क्याप्चर होइन, भर्चुअल ब्याकग्राउन्ड। अब तपाईँहरूले यो चाहिँ यो चलाउँदाखेरि राम्रै हुन्छ। मेरो पछाडि हेर्नु त, यहाँ तपाईँले देखिराख्नु भएको छ नि, मेरो पछाडि एजुकेसन सञ्चार भनेर आइरहेको छ, हेर्नु त।
श्रीकृष्ण सर,
यो चाहिँ मैले ब्याकग्राउन्ड सेट गरेको हो कि है, त्यसरी बुझ्नु होला। यो पछाडिपट्टिको यहाँ तपाईँको यहाँ मैले सरी है, लक्ष्मी नारायण सरको पछाडिपट्टि यो ब्याग दिएको, यो चाहिँ ढोका भएको है, यो ढोका भएको यतापट्टिको लाइट किन देखाइराख्नु देखाइ हुन्छ नि। यहाँनिर हेर्नु है सरहरूको यो मैले यो पर्सनली कसैलाई भन्न खोजेको होइन है, मैले मात्र एक्जाम्पल दिन खोजेको।
श्रीकृष्ण सर,
यस्तो नदेखाइकन आफ्नो पछाडि टक्क एउटा चाहिँ राम्रो खालको कुनै एउटा चाहिँ होइन दृश्य देखिने खालको चाहिँ राखिदिनु भने के हुन्छ भने पछाडि जे जे भए पनि केही देखिँदैन कि, अँध्यारै होस् अथवा जेसुकै होस् न, पछाडिको कुरा केही देखिँदैन, मात्र तपाईँको यो फोटोमा जे छ त्यही कुराहरू देखिन्छ है। त्यसको लागि चाहिँ हामीले यो भर्चुअल ब्याकग्राउन्ड युज गर्ने हो। त्यहाँ पनि तपाईँहरूले त्यहाँ यसमा क्लिक गरिसकेपछि त्यहाँ प्लस भन्ने अप्सन आउँछ, प्लसमा गएर आफूले चाहेको फोटोलाई चाहिँ राख्नु होला, तर धेरै ग्रिन भएको नराख्नु है। अर्को भिडियो चाहिँ यहाँबाट गर्ने हो, अहिले म यतातिर लागिनँ। यसमा ल मलाई लाग्छ यो कुराहरू मैले हजुर
श्रीकृष्ण सर, के भन्नुभएको छ भने यो लिङ्क कसरी पठाउने हो भन्नुमा चाहिँ यसलाई पनि भनिदिनु होला सर।
ए ल म अहिले यसैमा पनि आउँछु है त। यसमा मैले अघिकोलाई मेटेँ, अर्को फोटो आयो। अब हेर्नुहोस् है अडियो कुरा भिडियो मैले क्याप्चर गरेर आउँदाखेरि चाहिँ यो स्क्रिन सेयरिङको कुराहरू आयो।
तपाईँको आवाजमा एकदम डिस्टर्ब आइरहेछ सर, के भएको? कि मेरोमा मात्रै त्यस्तो सुन्यो?
अहिले ठिक छ सर?
ठिक छ।
ए मैले यो सेटिङै चलाएको छु र त्यहाँ अलिकति प्रब्लम दिएछ है। ल यहाँनिर तपाईँले स्क्रिन सेयर गर्दै हुनुहुन्छ, अघि स्क्रिनको कुरा आएको थियो नि, स्क्रिन सेयर कसरी गर्ने भन्ने कुराहरू आएको थियो नि। ल हेर्नुहोस् है, यो स्क्रिन सेयर गर्दाखेरि तपाईँहरूकोमा यस्तो खालको अप्सन आउँछ हेर्नुहोस् है। एउटा चाहिँ के हुन्छ भने माथिपट्टि यो मैले एनोटेटबाटै देखाएँ तपाईँहरूलाई, यहाँनिर हेर्नु त, यसले चाहिँ के हो देखायो भने स्क्रिनको बारेमा देखायो। वो एज अ होल तपाईँले जे जे गरे पनि एज अ होल तपाईँको ल्यापटपको स्क्रिनै सेयर गर्नु पर्यो भने यो अप्सन चुज गर्नु होला, यो अप्सन चुज गर्नु होला। यदि भिडियो छ भने यहाँनिर ख्याल गर्नु होला तपाईँले, हो यहाँनिरको साउन्डलाई पनि अन गर्नु होला, तर हो यसलाई चाहिँ नगर्नु होला। मैले चाहिँ के भन्छु भने यसले चाहिँ त्यो भिडियोलाई अलि त्यो के भन्छ भने धरधर खालको देखाइदिन्छ के, त्यो भएर यसलाई चाहिँ नगर्नु होला। यो सेयर कम्प्युटर साउन्डलाई क्लिक गर्नुभयो भने साउन्ड चाहिँ क्लियरली बुझिन्छ है प्रेजेन्टरले गरेको। होइन मलाई पर्टिकुलर एउटा मात्रै, जस्तो ब्यान्डिक्यामदेखि लिएर मैले यहाँ हेर्नु त मोडल स्लाइड भन्ने छ नि, एउटा मात्रै मलाई चाहिँ त्यो एप्लिकेसन सो गर्नु छ भन्नुहुन्छ भने कुनै एउटा यो अथवा यो अथवा यो कुनै एउटा चुज गर्नु। एज अ होल गर्नु पर्यो भने स्क्रिन, पर्टिकुलर गर्नु पर्यो भने चाहिँ यो पर्टिकुलर गर्नुभयो भने एज अ होल आउँदैन, जे जे हुन्छ सबै यो एउटामा मात्रै क्रियाकलाप भएको मात्रै देखिन्छ, अरूको देखिँदैन। अर्को चाहिँ तपाईँलाई व्हाइट बोर्ड चाहियो, ती व्हाइट बोर्ड चाहियो भने तपाईँले यसलाई यहाँ व्हाइट बोर्डमा क्लिक गरेर अनि सेयर गर्नुभयो भने अब तपाईँले व्हाइट बोर्ड, तपाईँले जसरी क्लासरुममा पढाउँदाखेरि अगाडिपट्टि व्हाइट बोर्ड हुन्छ नि, त्यसरी नै तपाईँ यहाँ व्हाइट बोर्ड हुन्छ, लेख्ने, ड्रोइङ गर्ने, के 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 गर्ने कुराहरू सबै तपाईँले यो व्हाइट बोर्डबाट गर्न सक्नुहुन्छ है। अर्को आइफोन प्याडबाट तपाईँले सेयर गर्नुहुन्छ भने यहाँबाट हुन्छ त्यसरी चाहिँ। अनि त्यसपछि यो चुज गरिसकेपछि यहाँनिर यो सेयर भन्ने चाहिँ अप्सन हुन्छ, यो सेयर भन्ने अप्सनलाई चाहिँ युज गर्नुहोला, अनि बल्ल तपाईँको स्क्रिन सेयर हुन्छ। ल मैले सेयरको कुराहरू क्लियर गराएँ कि जस्तो लाग्यो, यति कुराहरू चाहिँ तपाईँहरूले ख्याल गर्नु होला है त। ओके, ल यसलाई पनि मैले यो पिक्चरलाई पनि डिलिट गरेँ। अब म्युट अनम्युट हेर्नु त, पार्टिसिपेट भन्ने एउटा अप्सन आउँछ तपाईँहरूकोमा नि छ। पार्टिसिपेटमा गइसकेपछि अब यो सबैलाई यदि तपाईँ को होस्ट हुनुहुन्छ भने यहाँ म्युट अल भन्ने अप्सन आएको हुन्छ। अनि इन्भाइट कसरी गर्ने अघि आएको थियो नि, सरले क्वेसन गर्नुभएको थियो कसरी गर्ने इन्भाइट भन्नुहुन्छ भने यहाँ पनि अप्सन छ। हो यो इन्भाइटमा जानु होला। यो इन्भाइटमा गइसकेपछि तपाईँले त्यहाँ लिङ्क कपी गर्ने अथवा इमेल गर्ने भन्छ त्यहाँ, त्यसलाई क्लिक गर्नुभयो भने मैले यहाँ स्क्रिनसट गरिनँ, अनि यस्तो खालको अप्सन देखिन्छ है। यो इन्भाइटमा क्लिक गर्नुभयो भने त्यहाँ कपी गर्ने ठाउँ हुन्छ, त्यसलाई कपी गर्नुहोस्। अनि तपाईँको कहाँ कसलाई पठाउनु पर्ने हो, मेसेन्जरको थ्रुबाट हो कि के को थ्रुबाट पठाउने हो, यहाँबाट गर्न सक्नुहुन्छ। अब अघि मैले सेक्युरिटीमा जे जे कुराहरू गरेको थिएँ नि, त्यो कुराहरू हो यो तिनवटा थोपोबाट पनि गर्न सक्नुहुन्छ। यहाँ पनि त्यहाँ भएका अप्सनहरू डाइरेक्ट यहाँ पनि आउँछन्, त्यो सेटिङमा गइराख्नु पर्दैन है। यो अप्सन पनि तपाईँहरूले ख्याल गर्नु होला है। ल सबैलाई म्युट, अहिले जो सब तपाईँहरू बन्द हुनुहुन्छ नि यहाँबाट गरेर, अनि यहाँको एउटा छ, म अहिले तपाईँलाई देखाउँला, त्यो स्क्रिनसटमै आउँछ, यहाँबाट तपाईँले डिजेबल गर्न सक्नुहुन्छ है त। ल यो चाहिँ पार्टिसिपेटको कुराहरू मैले यहाँहरूलाई सेयर गरेँ। चाहिँ यो जुम क्लाउड चलाउँदाखेरि यी महत्त्वपूर्ण कुरा हुन्, मैले नचाहिने कुराहरू केही पनि यहाँ देखाइरहेको छैन। तपाईँले यो ह्यान्डल गर्दा तपाईँ यदि होस्ट हुनुहुन्छ भने यी कुराहरूमा एकदम ख्याल गर्नुपर्ने हुन्छ। चाहिँ अर्को छ के छ भने यहाँ सेक्युरिटी, अहिले सबभन्दा सेक्युरिटी थ्रेटको कुराहरू महत्त्वपूर्ण छ। हेर्नुहोस् है, सेक्युरिटीमा तपाईँले यहीँबाट डाइरेक्ट गर्न सक्नुहुन्छ। यहाँ यदि तपाईँ को होस्ट अथवा होस्ट हुनुहुन्छ भने भोलि यहाँ सेक्युरिटीमा, यो सेक्युरिटीमा क्लिक गर्नुभयो भने यस्तो खालको आउँछ। तपाईँले म माथिबाट जान्छु है त, यहाँ लक मिटिङ भन्यो नि, अब हाम्रो यहाँ त त्यस्तो छैन, नत्र चाहिँ एकदम पङ्क्चुअल टाइममा आउने, जस्तो 3 बजे मिटिङ सुरु हुने हो भने 3 बजेर 15 मिनटसम्म टाइम दिने, 15 मिनटभित्रमा जो जो छिर्यो छिर्यो, त्योभन्दा पछाडि यसलाई टिक लगाएर यस्तो यहाँ यस्तो टिक हुन्छ, टिक लगाएर छोडिदिनु भयो भने अब कोही छिर्न पाउँदैन, एकदम लक भयो मिटिङ। अब क्लोजली कुरा गर्ने हो, सेक्युरिटीको हिसाबले पनि एकदमै टाइट भयो, त्यसको लागि चाहिँ यो मिटिङ लक हो। अर्को इनेबल वेटिङ रुम भनेको अघि नै उता सेटिङमा पनि इनेबल थियो, यहाँ तपाईँले टिक लगाउनु हो भने इनेबल हुन्छ, अहिले चाहिँ छैन। हेर्नु त, अहिले हामीले सबैलाई ओपन गरिरहेछौँ नि, त्यही भएर यो इनेबल छैन। यदि यहाँ टिक लगाउनु भयो भने जो पाए त्यही छिर्न पाउँदैन, अनुमतिले होस्टले एडमिट गर्यो भने मात्रै पाउनुहुन्छ है त। अर्को चाहिँ यो पार्टिसिपेटहरूलाई एलो गर्ने कि नगर्ने भनेर सोध्यो, यहाँ स्क्रिन सेयर गर्न दिने कि नदिने, अहिले दिएको छैन। टिक लगाएपछि के अरे दियो यहाँ है, स्क्रिन सेयरमा टिक लगायो भने स्क्रिन सेयर गर्न पाइयो, यदि टिक हटाइदियो भने स्क्रिन सेयर गर्न पाइएन।
अर्को च्याटमा टिक लगाएको छ, तपाईँहरूले च्याटमा लेखिराख्नु भएको छ नि, पाउनुभयो। तर मैले अहिले यहाँबाट बन्द गरेँ भने तपाईँहरूले यो च्याट गर्न पाउनुहुन्न। अर्को रिनेम देम सेल्फ भनेको तपाईँहरूले आफै रिनेम गर्नुहुन्छ नि छिरिसकेपछि, मोबाइल नम्बर अथवा एपको नम्बर के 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 आइरहेको हुन्छ। अघि सुरुमै भूपति सरले भन्नुभएको थियो आफ्नो नाम मात्रै हालेर आउनु होला है भन्नुभएको थियो नि, हो यहाँबाट तपाईँले रिनेम गर्ने हो। आफै रिनेम गर्न दिने कि नदिने भन्ने होस्टको हातमा पनि हुन्छ। अर्को अनम्युट देम सेल्फ भन्यो, अहिले यहाँ हेर्नु त टिक छैन नि, तपाईँहरू बोल्न पाउनु भएको छैन, हामी मात्रै बोलिरहेछौँ है, वान वे भइरहेछ। यदि यहाँ टिक लगाउने भने ओपन भयो, तपाईँहरूले बोलेको तपाईँहरूको पछाडिपट्टि साउन्ड आएको के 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 गर्नुहुन्छ, 400 जनाले गरेको कुराहरू सबै कुराहरू यहाँ आइराखेका हुन्छ है। अर्को चाहिँ रिमुभ पार्टिसिपेन्ट भनेको यो चाहिँ ख्याल गर्नु होला, यदि धेरै नोइज आयो अथवा कोही हामीलाई नचाहिने व्यक्ति आयो भने यहाँबाट रिमुभ गर्ने हो। एउटा कुरा तपाईँहरूले के ध्यान दिनु होला भने यदि तपाईँ होस्ट हुँदै हुनुहुन्छ भने पनि यदि कुनै एउटा प्रोग्राममा तपाईँले रिमुभ गरिदिनु भयो भने त्यो मिटिङ चलिन्जेलसम्म त्यही आइडीबाट ऊ फेरि त्यो मिटिङमा जोइन हुन सक्दैन, बन्द भयो, सिद्धियो, त्यसलाई त एकदम सजाय सरह हो है। त्यसैले रिमुभ गर्नुभन्दा अगाडि होस्टले पनि ख्याल गर्नु होला, किनकि फेरि ऊ चाहिन्छ कि चाहिँदैन, नचाहिने नै मान्छेको यो कन्फर्म हाम्रो चाहिँ यो मिटिङमा आवश्यक छैन भन्नुहुन्छ भने गरिदिनुहोस्, होइन भने अब फेरि यहाँको त के छ भने बेला बेलामा लाइन गइराख्ने अनि जोइन हुँदाखेरि त्यसरी चाहिँ चेन्ज गरेर आइराख्न पनि गाह्रो हुने त्यस्तो खालको प्रब्लम नै हुनसक्छ। त्यस्तो कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले यहाँहरूलाई यो कुराहरू जानकारी गराएँ। ओके ल, अर्को चाहिँ यो चाहिँ तपाईँको भिडियोमा देखिने कुराहरू चाहिँ यस्तो कुराहरू आएको हुन्छ, सरी अडियोमा देखिने कुराहरू, तपाईँ स्पिकरको कुराहरू यहाँ आयो होइन। अघि मेरोमा हो यो टिक चाहिँ एलाउ भएको रहन्छ, अनि त्यस पछाडि के आयो भने यहाँ साउन्ड डिस्टर्बेन्स आयो। त्यसैले यस्तो कुराहरू सेटिङमा पनि ख्याल गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मिटिङ चलाउँदैछ तर अडियो साउन्ड बिग्रियो भने हो यहाँनिर के भएको छ भनेर यहीँ हो तपाईँहरूले हेर्नु है। माइक्रोफोनमा केही प्रब्लम छ कि, स्पिकरमा केही प्रब्लम छ कि, अथवा तपाईँले एक्सटर्नल केही राख्नु भएको छ भने केही प्रब्लम आयो भने यो अडियो सेटिङदेखि लिएर यी सेटिङहरूमा तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ है। ल यति कुराहरू मैले यसको कुरा गरेँ, सेक्युरिटी, पार्टिसिपेट, स्क्रिन सेयरिङको कुरा गरेँ। यो चाहिँ पज सेयरको कुराहरू भइरहेको छ, मैले यहाँबाट पज पनि गर्न सक्छु। अर्को एनोटिएटको कुराहरू छ। तपाईँहरूले एनोटिएटमा अहिले मैले तपाईँहरूलाई डिसेबल गरेको छु है। तपाईँहरूले यहाँबाट कुनै कुराहरूको हेर्नुहोस् है, मैले यहाँ गर्छु है त। अब जस्तो मैले यहाँ रेक्ट्याङ्गल ल्याएर यसो गरिरहेको छु नि, यो मैले एनोटेटबाट गरिरहेको छु कि है, एनोटेटबाट गरिरहेको छु होइन। मलाई अर्को सर्कल टाइपको चाहियो भने यसरी ल्याउन सक्छु। यो सबै गर्ने के हो भने एनोटेटबाट गर्ने हो। अब तपाईँ प्रेजेन्ट गर्दै हुनुहुन्छ भने ल यो देखाउनु पर्यो भने यसो गर्नुहुन्छ, यो देखाउनु पर्यो भने यसो गर्नुहुन्छ। होइन तपाईँलाई प्रोसेस देखाउनु पर्यो भने यहाँनिर प्रोफाइल पिक्चर यहाँ हुन्छ है भनेर यसरी सो गर्न सक्नुहुन्छ है। होस्ट मिटिङ यहाँ हुन्छ है भनेर यसरी सो गर्न सक्नुहुन्छ। त्यसको लागि हो यो। हेर्नु त अकाउन्ट प्रोफाइल यहाँ छ भनेर मैले देखाएँ नि, हो यस्तोको लागि हामीले यो चाहिँ एनोटेटहरू। अब यसलाई इरेज गर्न तपाईँले डाइरेक्ट इरेज, यसलाई मात्रै इरेज गर्न सक्नुहुन्छ, यसलाई मात्रै इरेज गर्न सक्नुहुन्छ। होइन मैले एज अ होल फालिदिन पर्यो भन्नुहुन्छ भने पनि यहाँ क्लियर भन्ने हुन्छ, क्लियरमा गएर यसलाई सबैलाई हटाइदिन पनि सक्नुहुन्छ। अरू कलरहरू पनि छन् यहाँ, फन्टहरू पनि छन्, तपाईँले लेख्ने कुराहरू, व्हाइट बोर्डमा हुने कुराहरू, टेक्स्टमा पनि यहाँ ल मैले चाहिँ कहिलेकाहीँ मेरो बुझिएन भने है यहाँबाट ल तपाईँहरूले देखिराख्नु भएको छ। ल यसरी हेर्नु त, यसरी मैले लेखेर हेलो के छ खबर भनेर यसरी गरेँ है। अब कहिलेकाहीँ के हुन्छ भने साउन्ड आएन भने यो विकल्प पनि अपनाउनु पर्ने हुनसक्छ है। त्यसको लागि चाहिँ हामीले यो अब क्लासरुम प्रपोजमा कहाँ काम लाग्छ भन्नुहुन्छ भने तपाईँ कुनै ल म्याथमेटिक्सको पढाउँदै हुनुहुन्छ अथवा कुनै सब्जेक्टको पढाउँदै हुनुहुन्छ भने टेक्स्ट लेख्नु पर्यो भने हाम्रो विकल्प भनेको डाइरेक्ट जुमको विकल्प भनेको यो पनि हो है। त्यसरी बुझ्नु होला। र त्यसलाई हामीले एकैचोटि क्लियर पनि गर्न सक्छौँ, अन्डो रिडो सबै गर्न सक्छौँ। त्यो सबै अप्सनहरू एनोटिएटमा छ। अर्को चाहिँ तपाईँ स्ट्रिमिङको कुराहरू पनि आएको छ। मैले अघि नै उता सेटिङमा पनि कुरा गरेँ, यहाँनिर पनि कतै छ कि म हेर्छु है त यहाँको पिक्चरमा। मैले यहाँ स्ट्रिमिङको कुराहरू डिलिट गरेँ कि जस्तो लाग्यो।
स्ट्रिमिङ गर्ने कुरा चाहिँ के हुन्छ भने यहाँ तपाईँको मोर भन्ने अप्सन आएको हुन्छ। मोरमा गएर तपाईँले त्यहाँ दुईटा कुराहरू उता सेटिङमा तपाईँले जुन जुन एलाउ गर्नुभएको छ, युट्युबमा हो कि फेसबुकमा हो कि कहाँबाट हो, त्यसलाई चाहिँ तपाईँले क्लिक गर्दै जानु, त्यहाँ अप्सनहरू आइरहन्छ कहाँबाट गर्ने भन्ने कुराहरू। त्यसरी चाहिँ तपाईँले स्ट्रिमिङ पनि गर्न सक्नुहुन्छ। केही छ होला सर? अब मैले लगभग यो चलाउने कुराहरू चाहिँ मैले सके जस्तो लाग्यो। अब तपाईँहरूको क्वेरिज केही छ भने म त्यसलाई एड्रेस गर्छु ल।